रनवेको माटो परीक्षणको रिपोर्ट छैन रे।
त्यसको लागि ल्याब टेस्ट रिपोर्टहरू के छ भन्दाखेरि त्यो चिजहरू पाइएन, हामीले चाहिँ पाएन। टर्मिनल बिल्डिङ छ, त्यसको स्ट्रक्चरल डिजाइन कसले एप्रुभ गर्यो? नेपालमा कुनै पनि फेलियर आयोजनको एक्जाम्पल दिनुपर्छ भने पोखरा एयरपोर्टलाई राम्रोसँग स्टडी गर्यो भने फेलियर आयोजना यस्तो हुन्छ भनेर चाहिँ एउटा स्याम्पल प्रोजेक्टको रूपमा देखाउँदा हुन्छ। यो प्रोजेक्टबाट गरेको गल्ती चाहिँ निकै अरबौँको सिकाइयो यो चाहिँ।
एयरपोर्ट हामीलाई देखाउनको लागि भयो, जहाज त उड्दैन तपाईँकै भाषामा भन्नुपर्दा।
अनि यो जहाज अब त्यो अब जहाज त अब देखिहाल्यो त, उड्ने सम्भावना त छँदै छैन नि। एउटा बिजनेस प्लानको एउटा नीतिगत तहमा ब्लन्डर मिस्टेक भयो, सायद त्यो प्रोजेक्ट बनाउनु पर्दैन थियो होला लोन लिएर, होइन। दोस्रो चाहिँ कन्ट्र्याक्टिङ फेजमा ओपन कम्पिटिसन गरेर ग्लोबल कम्पिटिसन गराइएन, जसले गर्दा कस्ट निकै लो जान सक्थ्यो। पहिलो कुरो टेन्डरिङ फेजमा घोटाला भएको छ, नम्बर 1। दोस्रो कुरा इम्प्लिमेन्टेसन गर्दाखेरि गुणस्तरको कुराहरूमा प्रश्न आइसकेको छ। यो प्रोजेक्टको लागि म तपाईँलाई दावा र कन्फिडेन्स साथ के भन्छु भने टेक्निकल विषय जे जे चिज फल्ट भएको पोइन्ट वाइजमा बुँदागत रूपमा चाहिँ म एकजना व्यक्तिलाई मात्रै जिम्मा दियो भने म 15 दिनमा टुङ्गो लगाइदिन सक्छु यसको चाहिँ।
विश्वकप फुटबलका लागि रङ्गशाला निर्माण गर्दा कतारले एकजना नेपाली इन्जिनियरिङको विशेषज्ञता पनि उपयोग गर्यो। अन्तर्राष्ट्रिय कम्पनीहरूसँग काम गर्दै आएका ती नेपाली मुरारी गौतम थिए। यो सन् 2018 को कुरा हो। गौतम कतारबाट अन्त नगई नेपाल फर्किए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु भइसकेको थियो। त्यो चिनिया ऋणमा बन्न लागेको विमानस्थल निर्माणको ठेक्का चाइनिज CAMC कम्पनीले पाएको थियो। इन्जिनियरिङ मापदण्ड चेक जाँच गर्ने तथा नागरिक उड्डयन प्राधिकरणलाई सल्लाह दिने भूमिकामा उनी नेपाल फर्किए र पोखरा पुगे। आफ्नै जन्मभूमिमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुन लागेकोमा उनी निकै उत्साहित थिए। निर्माणको काममा डिजाइन तथा इन्जिनियरिङ आधारभूत कुरा नै हुन्। यसअघिको एपिसोडमा कति रकम भ्रष्टाचार गरिएको हो भन्ने खुलासा गरेपछि अब हामी काम छलेर कसरी अनियमितता गर्यो भनेर खोज्दैछौँ। पोखरा विमानस्थलमा भएका अनियमितताको इन्जिनियरिङको पक्षबाट विस्तृत तथ्य बुझ्न आज हामी उनै मुरारी गौतमसँग कुरा गर्नेछौँ।
पोखरा इन्टरनेसनल एयरपोर्ट, त्यो ठाउँमा तपाईँ काम गर्नुभएको हो, के गर्नुभयो तपाईँ?
मैले त्यहाँ काम गरेको। पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट भन्छ, PRAIP। त्यसमा म एज अ कन्सल्टेन्टको तर्फबाट म सिनियर इन्जिनियरको रूपमा गएँ त्यहाँ चाहिँ काम गर्नलाई। 2017 र 18 को बिचमा 9-10 महिना जति मैले काम गरेँ त्यहाँ चाहिँ। रेजिडेन्ट इन्जिनियर चाहिँ म कन्सल्टेन्टको तर्फबाट त्यहाँ काम गरेँ मैले चाहिँ। र पछि 9-10 महिना काम गरेँ, मैले छोडेँ।
छोड्नुको कारण के थियो?
अब छोड्नुको कारण भन्दाखेरि त्यहाँ धेरै कुराहरू छ, टेक्निकल इस्युहरू धेरै छ। अब त्यो मैले अहिले सबै भनेर सम्भव छैन, होइन। अब तपाईँलाई छोटकरीमा भन्दाखेरि चाहिँ जुन रूपमा मेगा प्रोजेक्ट हामी जुन भन्छौँ, हाम्रो नेपालको स्केलमा यो मेगा प्रोजेक्ट हो पोखरा एयरपोर्ट पनि, जसलाई हामीले राष्ट्रिय गौरवको पनि भन्छौँ। विदेशी उसको हिसाबमा त्यति ठुलो प्रोजेक्ट मानिँदैन, तर हाम्रो इकोनोमीको हिसाबमा ठुलो प्रोजेक्ट हो चाहिँ। यो लेभलको प्रोजेक्टको लागि चाहिँ जुन किसिमको तयारी हुनुपर्थ्यो, प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडिको तयारी, त्यहाँदेखि लिएर मैले त्यहाँ प्रोजेक्टमा छिरेपछि बुझेको कुरा चाहिँ त्योदेखि लिएर जुन कन्ट्र्याक्टिङको टाइमहरू, टेन्डरिङको टाइमको कुरादेखि लिएर मैले भन्दैछु, र इम्प्लिमेन्टेसन प्रोजेक्ट टेन्डरिङ भएर कन्ट्र्याक्टर कन्सल्टेन्टहरू सबै साइडमा मोबिलाइज भएर काम सुरु भएलाई हामी इम्प्लिमेन्टेसन फेज भन्छौँ। त्यो फेजमा समेत एउटा सिरियस ल्याप्सहरू, एउटा ब्लन्डरहरू जस्तो मलाई त्यो काम सुरु गर्न थालेदेखि नै त्यो किसिमको फिल भयो, जहाँ चाहिँ एउटा जुन तयारी हुनुपर्थ्यो त्यो स्केलको प्रोजेक्टलाई त्यो तयारी बिना तयारी चाहिँ त्यो प्रोजेक्ट कन्स्ट्रक्सन सुरु गरेको मैले बुझेँ। त्यही दौरानमा चाहिँ धेरै मिटिङहरू भए, धेरै विवादहरू भए र पनि केही इम्प्रुभ हुन्छ कि भनेर काम गर्दै गइयो। लास्टमा चाहिँ अब यो हुँदैन भन्ने मलाई रियलाइज भएपछि मैले रिजाइन गरेर त्यहाँबाट निस्केँ।
भनेपछि विवादमा पर्नुभन्दा राम्रो त्यहाँबाट तपाईँ निस्किनु
म निस्केँ। त्यो यो तरिकाले यसरी चाहिँ यो प्रोजेक्टको यो कुनै पनि हिसाबले यो एउटा कन्क्लुजनमा पुग्दैन भन्ने लागेर मैले त्यो छोडेको। त्यसपछि
भन्नुभयो कि यहाँ कुरा गर्ने साध्य छैन, सानो कुरा गरौँ, सानो छोटकरीमा कुरा गरौँ भनेर, होइन? तर केही कुराहरू यो प्रोजेक्टको बारेमा जान्नुपर्ने आवश्यक छ। के अहिले सुनिन्छ भने पोखरा एयरपोर्ट निर्माण हुँदै गर्दाखेरि त्यसमा घोटाला भएको हो भनेर भनिन्छ, होइन? यहाँको अनुभव कस्तो रह्यो, के देख्नुभयो, के के कुरामा
अब त्यसलाई दुई तिन किसिमबाट हेर्नुपर्छ। जस्तै घोटाला भन्ने बित्तिकै अब एउटा नीतिगत तहमा हामी घोटाला भन्छौँ, जुन हामी बुझ्छौँ नीतिगत तहमा हो। त्यो भनेको के भने चाहिँ कन्ट्र्याक्टिङ फेजमा, टेन्डरिङ फेजमा ओपन इन्टरनेसनल बिडिङ भन्छ हामी, कम्पिटिसन, जसलाई आइसिबी कन्ट्र्याक्ट पनि भनिन्छ, होइन। त्यो हिसाबले नगर्ने बित्तिकै त्यहाँ शङ्काको सम्भावना धेरै हुन्छ, जसलाई अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान गरिन्छ, जस्तो अरू प्रोजेक्टमा पनि गरिन्छ, होइन। त्यो नगरिकन अब गभर्मेन्ट टु गभर्मेन्ट र गभर्मेन्ट चाइना गभर्मेन्टकै लोनमा बनेको हुँदाखेरि चाहिँ चाइना गभर्मेन्टकै कम्पनीहरू बिच केही दुई तिनवटा कम्पनी बिच कम्पिटिसन जस्तो एउटा फर्मालिटी देखाएर कुन कम्पनीलाई दिने भन्ने पहिले एक किसिमको तयारी जस्तो त्यस्तो बुझिन्छ हामीले हेर्दाखेरि। एज अ इन्जिनियर प्रोफेसनल्ली हेर्दा पनि त्यस्तो भएको रहेछ भन्ने कुरो पछि थाहा हुँदै गयो इन्फर्मेसनहरू बुझ्दै जाँदाखेरि चाहिँ होइन। त्यो हिसाबले आउने बित्तिकै त्यहीँबाट समस्या सुरु भयो। त्यसरी कन्ट्र्याक्टर एउटा एक किसिमको प्रिफिक्स गरेरै आइसकेपछि अब ऊ त्यसै पनि उसको चाहिँ के हुन्छ भने एउटा उसले चाहिँ म सबै सर्वेसर्वा कम्पनी हो भन्ने उसले बुझ्छ फिल्डमा इम्प्लिमेन्टेसन गर्दाखेरि। त्यो तरिकाले आएको हुँदाखेरि साइटमा कन्सल्टेन्टहरूलाई चाहिँ उसले रेस्पोन्स नगर्ने होइन, अनि ओनरहरू
जस्तो तपाईँ बिडिङको कुरा गर्नुभयो नि, जस्तो ऋणमा बनेको यो प्रोजेक्ट होइन, टोटल कति ऋण रहेछ?
नै त्यति बेलाको डलरमा हो यो चाहिँ कन्ट्र्याक्ट भएको होइन। अब त्यो डलरमा कन्ट्र्याक्ट हुँदाखेरि त्यति बेलाको कस्ट एराउन्ड 22 अर्ब नेपाली रुपियाँ हो 2016को I think contract time त्यति बेलाको। र तर अब त्यसमा ठुलो एउटा क्लजमा चाहिँ एउटा ठुलो ऊ चाहिँ के भन्छ, प्रायः प्रोजेक्टहरूमा जुन डलरमा कन्ट्र्याक्ट गरिन्छ त्यसको लागि एक्सचेन्ज रेट फिक्स राखेर गरिन्छ त्यो टाइमको अथवा सर्टेन डेटको लागि एक्सचेन्ज रेटलाई फिक्स मानेर अनि प्रोजेक्टको कस्टलाई भेरिएसन बाहेक चाहिँ त्यो इनिसियल कस्टलाई फिक्स मानिन्छ। तर त्यहाँ के त्यो क्लजहरू त्यहाँ मैले पाइनँ त्यो चाहिँ। त्यसमा अब हाम्रो प्राइस त नेपाली रुपियाँ त इन्फ्लेसन भइरहेको छ डलरको तुलनामा, त्यो हिसाबले हरेक वर्ष जति जति हाम्रो प्राइस इस्कालेसन हुँदै गएको छ डलरको तुलनामा नेपाली पैसा, त्यो हिसाबले त्यो प्रोजेक्टको कस्ट त्यो क्लज नराखिँदाखेरि अब नियतवश नराखेको हुनसक्छ त्यस्तो क्लज, त्यो त एउटा सिरियस इस्यु हो। त्यो हिसाबले त्यो प्रोजेक्टको कस्ट अहिले 30 अर्ब पुगेको हुनसक्छ अहिलेको एक्सचेन्ज रेटले 30 अर्ब, त्यति बेला 22 अर्ब भने पनि अब डलरमै पे गरेको हुँदाखेरि चाहिँ त्यसको अहिलेको भ्यालुमा चाहिँ त्यो एराउन्ड नियरली 30 अर्ब चाहिँ नेपाली पुगेको हुनसक्छ।
भनेपछि त्यो अनुदान, ऋण अनुदान भनौँ न, ऋण अनुदान त्यो ऋण पनि महँगो हो।
ऋणको 75% उनीहरू ऋणमा दिएको र 25% अनुदान भनेको छ होइन। ऋणको इन्ट्रेस्ट रेट पनि अरू प्रोजेक्टको हिसाबले त्यो धेरै नै महँगो त्यो चाहिँ। जस्तै एडिबीबाट वर्ल्ड ब्याङ्कबाट पनि लोन लिन्छ नेपाल सरकारले, त्यो हेरेर त्यसको इन्ट्रेस्ट रेट चाहिँ बढी छ। अरूमा 0.5%को एराउन्डमा हुन्छ।
भनेपछि ऋण पनि महँगो भयो।
फेरि एउटा कुरा ऋण महँगो, दोस्रो कुरा ऋण ठिक छ, हामीले ऋण त्यसको लागि लियौँ, हामीले त्यो गभर्मेन्ट टु गभर्मेन्ट एमओयु भयो त्यो लियौँ, तर त्यही ऋण भइसकेपछि त्यो ऋण हाम्रो नेपाल सरकारले ऋण लिएपछि त नेपाली जनताको ट्याक्सबाट तिर्ने पैसा त्यो त चाइना सरकारलाई त ट्याक्सबाट हामी त किस्तामा तिर्ने हाम्रो कन्डिसन छ होइन। त्यो भएपछि हामीले free open competition international global tender गरेर प्रोजेक्टको कस्ट त घटाउन सक्थ्यौँ नि हामीले त्यति बेला होइन। त्यो चाहिँ किन नगरेको भन्ने मलाई त्यो लाग्यो, सधैँ खड्किरहने कुरा छ।
भनेपछि पहिलो कुरा ग्लोबल टेन्डर गरिएन, टेन्डर गरिएन होइन।
ग्लोबल टेन्डर गरिएन
भनेपछि तिनवटा कम्पनी चाइना गभर्मेन्टकै तिनवटा कम्पनी उनीहरू बिच प्रतिस्पर्धा भयो।
उहाँको मात्रै उनीहरूको त्यो पनि सरकारी होल्डिङ कम्पनीहरू बिचमै प्रतिस्पर्धा जस्तो अब देखाइयो त्यसमा भनौँ न त्यही नै भयो।
जस्तो तपाईँ इन्जिनियर भएर त्यहाँ काम गर्न गइसकेपछि त्यो टोटल प्रोजेक्टको ओभरअल डकुमेन्ट तपाईँहरूको हात आयो?
सबै डकुमेन्ट आएन, म भइन्जेलसम्म आएन त्यो चाहिँ।
जस्तो डकुमेन्टमा के के डकुमेन्ट
जस्तै डकुमेन्टमा अब त्यो अब डिजाइन प्रोजेक्ट आफैमा हामी के भन्छौँ भने इपिसी कन्ट्र्याक्ट हो त्यो चाहिँ। इपिसी भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन भनेको ठेकेदार आफैले इन्जिनियरिङ भनेको डिजाइन गर्ने, प्रोक्युरमेन्ट भनेको सामानहरू खरिद गर्ने र कन्स्ट्रक्सन गर्ने भनेको त्यो मोडलको भनिन्छ त्यसलाई चाहिँ। त्यो मोडलको भएपछि डिजाइनर चाहिँ कन्ट्र्याक्टर आफै डिजाइनर हो त्यो प्रोजेक्टको लागि होइन। त्यो डिजाइनर आफै भएको हिसाबले अब उसले डिजाइन डकुमेन्टहरू सबै अब हामी त कन्सल्टेन्टको रूपमा हायर गरेको छ, हाम्रो काम कन्सल्टेन्टको के हुन्छ भने हुनुपर्छ हुन्छ भने चाहिँ कन्ट्र्याक्टरले सबै किसिमको टेक्निकलदेखि लिएर फाइनेन्सियलदेखि लिएर जति पनि प्रोजेक्टसँग रिलेटेड डकुमेन्ट हुन्छ त्यो सबै कन्सल्टेन्टको थ्रु भेरिफाई गराउन अनिवार्य हुन्छ। त्यसैको लागि कन्सल्टेन्ट राखिन्छ, नभए कन्सल्टेन्ट राख्न जरुरी छैन। कन्ट्र्याक्टरले आफ्नो हिसाबले काम गरेर ओनरलाई बुझाइदियो भयो। त्यसो भने संसारभरि नै जुन हामी फिडिक भन्छौँ, फेडरेसन अफ इन्टरनेसनल कन्सल्टेन्ट, जुन एसोसिएसन छ इन्जिनियरिङ कन्सल्टेन्टहरूको इन्टरनेसनल, त्यसको एउटा फिक्स गाइडलाइनहरू छ, डकुमेन्टहरू छ होइन। उसको टाइम टाइममा उसलाई अपडेटहरू दिइराखेको हुन्छ। त्यसमा इपिसी कन्ट्र्याक्टमा के भन्छ भने कन्सल्टेन्ट भनेको इन्जिनियर, इन्जिनियर भन्ने बित्तिकै हामी के बुझ्छौँ भने टेक्निकल र अरू फाइनेन्सियल बिलहरूको सबै कुराहरू चाहिँ उसको थ्रु ओनरसम्म जानुपर्छ, क्लाइन्टसम्म जानुपर्छ। तर यो प्रोजेक्टमा पोखरा एयरपोर्टको केसमा चाहिँ त्यो चाहिँ भएन, हामी गएपछि त्यो भएन।
तपाईँहरू भेरिफाई गर्नु भएन?
मैले त्यही कुराहरू हरेक मिटिङमा दिएको, यो सिस्टम यसरी जानुपर्छ, यो चाहिँ किन भएको छैन भन्दाखेरि त्यहाँ चाहिँ अब कन्ट्र्याक्टरले रेस्पोन्स नगरिदिने, क्लाइन्टले चाहिँ कन्ट्र्याक्टरबाट ले डकुमेन्ट डाइरेक्ट जुन नागरिक उड्डयन प्राधिकरणको टिम छ त्यो प्रोजेक्टको टिम जुन साइटमा छ त्यो टिमलाई चाहिँ उसले करेस्पोन्डिङहरू डाइरेक्ट सबमिट गर्ने र कन्सल्टेन्टलाई सिसी दिने, बोधार्थ मात्रै दिने। जुन सायद यो टेक्निकली यो प्रोजेक्ट बुझेको मान्छेहरू कसैले यो कुरा सुन्यो भने उनीहरूलाई पनि त्यो एकदम अनौठो लाग्छ। त्यो चाहिँ फन्डामेन्टल्ली रङ प्रोसिडर हो। कन्ट्र्याक्टरले तपाईँको क्लाइन्टको टिमसँग गएर कन्सल्टेन्टमा आउनलाई कन्सल्टेन्ट राख्नै पऱ्यो नि, किन राख्ने? कन्सल्टेन्टले जुन काम गर्न ओनरको टिमले जुन काम गर्न सक्दैन त्यही कारणले कन्सल्टेन्ट राखिन्छ, किनभने टेक्निकल एक्सपर्टाइज त ओनरसँग नहुन सक्छ। त्यहाँको इन्जिनियरहरूको त मेनली फोकस भनेको प्रशासनिक इन्जिनियर प्रोजेक्टसँग प्रशासनिक कामहरूमा बढी उनीहरूको ज्ञान हुने कुरा हुन्छ र टेक्निकल कुराहरूमा चाहिँ विज्ञ कन्सल्टेन्टहरूको टिम चाहिने कारणले नै कन्सल्टिङ फर्महरूलाई प्रोजेक्टमा राखिन्छ। त्यहाँ ठ्याक्कै त्यो चिज मिलेन, त्यो कारणले चाहिँ त्यो चाहिँ एउटा फन्डामेन्टल प्रोसिडर मिस्टेक चाहिँ ब्लन्डर मिस्टेक भन्छु म चाहिँ। त्यो त्यहाँ म त्यहाँ भइन्जेल पनि त्यही तरिका नै अपनाइराख्यो। मैले यो हुँदैन भनेर म एकजना व्यक्तिले विरोध गरेर त्यो त्यति सुनवाई हुने कुरा भएन त्यहाँ चाहिँ। त्यसपछि मैले चाहिँ ड्रप आउट गरेँ।
भनिन्छ त्यो ठाउँमा जम्मा 14वटा बिल्डिङ छ होइन?
हजुर, मोटा 14वटा नै छ, ठुलो सानो गरेर 14वटा।
ठुलो सानो गरेर 14वटा बिल्डिङ छ। त्यो बिल्डिङहरूको पहिलो चरणको नक्साहरू पनि छैन रे भनेर भनिन्छ, के हो त्यो कुरा?
अब पहिले अघि भने इपिसी कन्ट्र्याक्टमा डिजाइनर कन्ट्र्याक्टर आफै हुन्छ, उसले डिजाइनको सबै एउटा डिजाइनको भन्ने बित्तिकै हामी सबै प्रोजेक्टमा के बुझ्छौँ भने खास गरी ठुलो प्रोजेक्टहरूमा चाहिँ तपाईँको ड्रइङहरू सबै डिटेल ड्रइङहरू उनीहरूले तयार गर्नुपर्छ। जस्तै आर्किटेक्चरल ड्रइङ भन्छौँ हामी, जुन अब भ्यूहरूदेखि लिएर प्लानहरू सबै चिजहरूदेखि लिएर र स्ट्रक्चरल डिजाइनहरू सबै उनीहरूले सबमिट गर्नु बनाएर सबमिट गर्नुपर्छ कन्सल्टेन्टको लागि चाहिँ, एप्रुभलको लागि। त्यो चिजहरू आर्किटेक्चरल ड्रइङहरू उनीहरूले बनाएर सबमिट गरेको सबै मोटामोटी म त्यहाँ भन्जेल लगभग त्यो ठिकै हो, त्यसलाई ठिक मान्नुपर्छ। तर स्ट्रक्चरल पार्टमा चाहिँ उनीहरूले जुन एकदमै क्रिटिकल हुन्छ, स्ट्रक्चरल भनेको स्ट्रेन्थ हो, प्रोजेक्टको स्ट्रेन्थ भनेको सबै स्ट्रक्चरल एप्रुभलबाट स्ट्रेन्थको जज गर्न सकिने चिज हो होइन। त्यो चिज चाहिँ हाम्रो ठुलो विवाद हुन्थ्यो त्यति बेला चाहिँ। जस्तै टर्मिनल बिल्डिङ छ, त्यसको स्ट्रक्चरल डिजाइन कसले एप्रुभ गर्यो, स्ट्रक्चरल डिजाइन कुन डिजाइन फिलोसफीमा डिजाइन गरियो, कुन कोड कुन स्ट्यान्डर्ड, एउटा त्यसको लागि हामी पहिल्यै रेफरेन्सहरूको लागि फिक्स गर्छौँ डिजाइनमा चाहिँ। अब त्यो चिजहरू सबै भएपछि स्ट्रक्चर कन्सल्टेन्टको स्ट्रक्चरल इन्जिनियरले भेरिफाई गरेपछि स्ट्रक्चरली ओके छ भनेर बल्ल त्यो पास हुन्छ। अब म त्यहाँ भइन्जेलको केसमा चाहिँ हामीले त्यो गर्न पनि हामीले सकेनौँ, त्यो कसैले उनीहरूले स्ट्रक्चरल डिजाइन दिनै सकेन, दिएन।
दिएन।
अब पछि दियो भने मैले छोडेपछि त्यो मलाई थाहा छैन, त्यो भयो भने अब उनीहरूको रेकर्डमा होला जहाँसम्म लाग्छ त्यो बिल्डिङहरूको स्ट्रक्चरल कम्प्लिट डिजाइनहरू अहिले पनि छैन, मेरो विचारमा अहिले पनि छैन, त्यसो भए आर्किटेक्चर मात्रै छ।
त्यसरी यदि कुनै बिल्डिङ वा कुनै यदि बिग प्रोजेक्ट बनाइयो भने होइन, त्यसले राख्ने अर्थ चाहिँ के रहेछ?
नै त्यस्तो त बनाउनै हुँदैन, त्यो त ठुलो ब्लन्डर भन्छौँ हामी त्यसलाई मिस्टेक पनि भन्यो भने त्यसलाई ब्लन्डर भन्छौँ हामी त्यसलाई, त्यो ठुलो भुल हो त्यो चाहिँ। स्ट्रक्चरल हामी अहिले नगरपालिकाभित्रको गाउँपालिकाभित्रै पनि दुई तला घर बनाउँदा अहिले हामीले स्ट्रक्चरल डिजाइन दिनुपर्छ। अहिले पनि हामी नगरपालिकाले भेरिफाई गर्नुपर्छ स्ट्रक्चरल भने त्यत्रो प्रोजेक्टमा त्यति ठुलो ठुलो बिल्डिङहरू होइन, हाम्रो जस्तो अर्थक्वेकको लागि एकदम एउटा प्रोन एरिया नै हो हाम्रो देश चाहिँ, त्यसमा चाहिँ कुन सिस्मिक फ्याक्टरको लागि स्ट्रक्चरल भेरिफिकेसन भएको छ, कुन कोड युज भएको छ, सेफ्टी फ्याक्टर कति राखिएको छ डिजाइनमा, ती चिजहरू त एकदम अनिवार्य कुराहरू हुन्।
कुन कोड युज भएको छ भने त्यो तपाईँहरूलाई थाहा थिएन?
अब त्यति बेला हामीसँग काम गर्दाको विवादमा चाहिँ चाइनिज कन्ट्र्याक्टर सिएएमसीले चाहिँ चाइनिज स्ट्यान्डर्डमै हाम्रो ल्याएको छौँ भनेर उनीहरूको दाबी त्यही नै हुन्थ्यो।
त चाइनिजमा पनि त केही त होला नि त त्यसको।
चाइनिज स्ट्यान्डर्डमा उनीहरूले भने, तर उनीहरू डकुमेन्टेसन जस्तै कन्सल्टेन्टले त मागेको डकुमेन्टेसन सबै दिनुपर्ने हुन्छ कन्ट्र्याक्टरले, छैन भने छैन भनिदिनुपर्छ, जे छ त्यही भन्नुपर्छ। बरु कतिपय माइनर डकुमेन्टहरू कन्सल्टेन्टले जजमेन्ट गरेर ल यतिको लागि हामी एप्रुभल दिन सक्छौँ भनेर उनीहरूले डिसिजन दिन्छ कन्सल्टेन्टले। तर त्यो केसमा के भयो भने चाहिँ उनीहरूले रेफरेन्स डकुमेन्टहरू कोडहरूको हरेक मेटेरियल र हरेक डिजाइनको चाहिँ त्यो चिजहरूको उनीहरूले त्यो दिन सकेन। त्यो चाहिँ कुन स्ट्यान्डर्ड फलो गरेको भनेर चाइनिज स्ट्यान्डर्ड भन्यो, तर त्यो एज अ होल लमसममा चाइनिज स्ट्यान्डर्डमा हरेक चिजको लागि रेफरेन्स त चाहियो त होइन, हरेक बिल्डिङको लागि रेफरेन्स चाहियो, त्यसको डिटेलहरू चाहियो, यो कोड यो क्लज यसरी आएको छ भनेर।
र त अनि कन्सल्टेन्टले भेरिफाई गर्न सम्भव हुन्छ त्यो चाहिँ। त्यति बेला हामीसँग ठुलो विवाद छ, हरेक मिटिङहरूमा हुने ठुलो विवादमा भइन्जेलसम्म त्यही चिज छ कि एटलिस्ट इङ्ग्लिस भर्सनको कोडसम्म देऊ भन्ने कुरा मैले गरेँ। हामी आफै हेर्छौँ, तिमीको चाइनिजको आफै हेर्छौँ भने त्यो समेत उनीहरूले प्रोभाइड गरेको स्थिति थिएन। अनि त्यो भएपछि मैले अब यो तरिकाले काम गराएर यो भोलि समस्यामा पर्ने कुरा मात्रै हुन्छ भनेर मैले रिजाइन गरेँ। त्यसपछि
जस्तो कुनै संरचना कुनै ठाउँमा बनाउँदाखेरि यो ठाउँमा भूकम्प आउँछ र यो के छ भने भूकम्प आउँदाखेरि यो यतिसम्मको थेग्न सक्छ सक्दैन, त्यस्तो कुरा पनि अर्थ राख्छ?
राख्छ, त्यो एकदम क्रिटिकल हुन्छ त्यो चाहिँ। त्यसको लागि क्लियर यो हामी जोनिङ भन्छौँ, जोन 1, जोन 2, जोन 3 गरेर त्यो कुन जोनमा पर्छ त्यो प्रोजेक्ट चाहिँ। जस्तै नेपालको पनि तराई बेल्ट एउटा जोन मान्छ, अब पहाडीको मध्ये हिमाली गरेर 2 3 4वटा जोनिङमा छुट्याएको छ। प्रोजेक्टको जोनमा त्यसको लागि एउटा फ्याक्टर दिन्छ, यो फ्याक्टर युज गरेर कुनै पनि संरचनाको लागि यो फ्याक्टर राख्नुपर्छ भनेर तोकिदिएकै हुन्छ, कोडमा तोकेको हुन्छ त्यो चाहिँ। त्यो हाम्रो नेपाली स्ट्यान्डर्डमा कोडमा पनि छ त्यो चाहिँ।
त्यही त, नेपाली स्ट्यान्डर्ड कोडमा कुन जोनमा पोखरा एयरपोर्टको निर्माण भएको त?
जोन तराईको बेल्ट एउटा दोस्रो जोनमा पर्छ हाम्रो त्यो चाहिँ।
त्यसको रिपोर्टहरू केही?
त्यसको लागि त उनीहरू डिजाइनरले त्यो चिज सबै गर्नुपर्ने, डिजाइनर भनेको कन्ट्र्याक्टर, चाइनिज कन्ट्र्याक्टरले नै त्यो चिजहरू कन्सल्टेन्टमा त्यो एउटा सानो एक्जाम्पल भयो।
त्यो लुकाइयो।
त्यो चिजहरू स्ट्रक्चरल डिजाइनै नदिएपछि त्यो त एउटा डिजाइन गर्दाखेरि एउटा फ्याक्टर, एउटा डाटा मात्रै हेर्दैछ, डाटा मात्रै एउटा सानो डाटा हो। त्यो बाहेक अरू सोइल टेस्ट रिपोर्टहरू चाहियो, सोइल टेस्टको रिपोर्टहरू समेत पाइएन।
सोइल टेस्ट भन्नाले
फाउन्डेसन डिजाइन गर्नुभन्दा अगाडि सोइल टेस्ट रिपोर्ट त हामी अनिवार्य हुन्छ सबै प्रोजेक्टहरूमा, सबै स्ट्रक्चरहरूमा। सोइलको अन्डरग्राउन्ड सोइलको कन्डिसन नहेरिकन हामी कुनै पनि फाउन्डेसन डिजाइन गर्न सक्दैनौँ। अनिवार्य शर्त भनेको सोइल कन्डिसन के छ त्यो चाहिँ स्ट्रक्चर हेरेर कति डेप्थसम्म लिने भनेर हामीले त्यसको स्याम्पलिङ लिएर एउटा छुट्टै कन्सल्टेन्टले चाहिँ सोइल फाउन्डेसन सम्बन्धीको एउटा छुट्टै कन्सल्टेन्ट हुन्छ, सोइलको बारेमा मात्रै स्टडी गर्ने होइन फाउन्डेसन डिजाइनको लागि चाहिँ। त्यसको आधारमा अनि स्ट्रक्चरल डिजाइनरले सोइलको त्यो डाटा, त्यो सोइलमा बन्ने स्ट्रक्चर यो लोड सिस्टमको लागि चाहिँ भनेर उसले डिजाइन गर्ने। त्यसपछि त्यो एउटा लामो प्रोसेस हुन्छ त्यसमा चाहिँ, त्यो गरेर अनि बल्ल त्यो स्ट्रक्चरल डिजाइन चाहिँ कम्प्लिट हुन्छ। त्यसपछि अनि तपाईँको त्यो स्ट्रक्चरल डिजाइन आइसकेपछि त्यो स्ट्रक्चरल पार्ट कम्प्लिट भयो। अनि आर्किटेक्चरल ड्रइङ भनेको अब त्यसको भ्यूहरूदेखि लिएर अब इलिमेन्टहरू, मेम्बरहरू, वालहरू सिस्टम, रुफिङ सिस्टमहरूको जुन भ्यूसम्म रिलेटेड हुन्छ त्यो ड्रइङ भयो। र अर्को हुन्छ हामी भन्छौँ कन्स्ट्रक्सन ड्रइङ भन्छौँ, त्यो भनेको ड्युरिङ कन्स्ट्रक्सन चाहिँ डिजाइन ड्रइङ र आर्किटेक्चरल ड्रइङहरू इनफ हुँदैन, त्यसको लागि डिटेल ड्रइङ चाहिन्छ। त्यसलाई कन्स्ट्रक्सन ड्रइङ पनि हुन्छ, सब ड्रइङ पनि भनिन्छ। त्यो चाहिँ ड्युरिङ साइट कन्डिसन अनुसार चाहिँ डिटेलिङ चाहिँ हामी साइटमै बनाउँछौँ त्यसको लागि चाहिँ। त्यो फेजमा त्यो सबै चिज भएपछि अनि डिजाइनको पार्ट चाहिँ कम्प्लिट भएको मानिन्छ। अब यी सबै चिजहरूमा चाहिँ अब त्यहाँ सिरियस प्रब्लमहरू नै देखिएको थियो।
जस्तो अब म रनवेको कुरा आउँछु होइन, रनवेको माटो परीक्षणको रिपोर्ट छैन रे भनेर भनिन्छ होइन। यहाँ त्यहाँ काम गर्नुभयो, 9 महिना काम गर्नुभयो होइन, यसमा तपाईँसँग धेरै विवाद पनि पर्यो होइन, माटो परीक्षणको रिपोर्टै दिएन भनेर। जहाँ माटो परीक्षण हुँदैन त्यो ठाउँमा रनवे बनाइयो होइन, के हो त्यो कुरा?
अब मैले अघि भने जस्तै सबै स्ट्रक्चरहरूको रिपोर्ट त्यति बेलासम्म हामीलाई केही पनि दिएन। जबकि टर्मिनल म त्यहाँ हुँदाखेरि टर्मिनल बिल्डिङको फाउन्डेसनको काम हामीले अब त्यही विवादको दौरानमा फाउन्डेसनको काम भइसकेको थियो, फाउन्डेसनहरू राखिसकेको थियो। रनवे पनि म जानुभन्दा अगाडि आधी रनवेको फिलिङ भन्छौँ हामी, माटो फिलिङ, त्यो चाहिँ भइसकेको थियो पहिले हामीहरू कन्सल्टेन्ट टिम जानुभन्दा अगाडि चाहिँ। अनि मैले अब त्यसपछि सोध्ने कुरा त भयो, पहिल्यै काम भइसकेको छ। कन्सल्टेन्ट एक्चुअली कन्ट्र्याक्टर चाहिँ कन्सल्टेन्टभन्दा 6 महिना अगाडिदेखि साइडमा काम गरिरहेको थियो। हामी जानुभन्दा 6 महिना अगाडिदेखि उसले चाहिँ रनवेको फिलिङहरू कटिङहरू गरिरहेको थियो। अनि त्यसको फिलिङको डाटाहरू चाहिँ जसलाई हामी डेन्सिटी चेक भन्छौँ, त्यसको कम्प्याक्सन हुनुपर्छ रनवेको हरेक 150 mm 300 mm उसमा स्पेसिफिकेसनमा तोकेअनुसार चाहिँ त्यसको डाटा खोज्दाखेरि त्यो कुनै पनि डाटा पाइएन त्यहाँ, कसैले क्लाइन्टबाट नै दिनु सकेन, कन्ट्र्याक्टरबाट नै त्यो केही पनि आएन। नआएपछि त्यही विषयमा विवाद भयो। अब फिलिङ त भयो, त्यसको डाटा त चाहियो रनवेको लागि। लगभग रनवेको तपाईँको म्याक्सिमम् फिलिङ एराउन्ड 11.5देखि 12 मिटर फिलिङ छ माटोको चाहिँ। रनवेको लेन्थ चाहिँ 2500 मिटर, चौडाइ 60 मिटर हो। र म्याक्सिमम् फिलिङ हुने एजमा भनेको यता इस्ट साइडमा चाहिँ 12 मिटर जति फिलिङ छ। त्यसमा चाहिँ हामी मोबिलाइज हुनुभन्दा अगाडि 6 मिटर जति पहिला फिलिङ भइसकेको थियो। त्यो फिलिङ भइसकेको चिजहरूको डाटा के छ, ब्याकअप के छ, त्यसको लागि ल्याब टेस्ट रिपोर्टहरू के छ भन्दाखेरि त्यो चिजहरू पाइएन, हामीले चाहिँ पाएनौँ।
क्लाइन्टबाट पनि पाएनौँ, क्लाइन्टको रेकर्डमा पनि देखिएन, कन्ट्र्याक्टरले पनि दिन सकेन। अनि त्यही बिचमा विवाद हुँदै गर्दाखेरि काम त साइडमा चलिरहेको थियो पहिल्यैदेखि नै। अब हामीले त इम्प्रुभ गर्ने प्रयास न गर्ने कुरा हो त्यो चाहिँ। गर्दा जाँदाखेरि त्यो चिजलाई अब कसैले पनि नदिने, क्लाइन्टले पनि त्यो चिज चाहिन्छ भनेर कन्ट्र्याक्टरलाई फोर्स गर्न नसक्ने।
राख्छ त त्यो रनवेको माटो परीक्षणको?
त्यसले अर्थ के राख्छ भने माटो फिलिङ गरेको माटो चाहिँ सफिसियन्ट, जस्तै लोडको लागि बियरिङ क्यापासिटी सफिसियन्ट छ कि छैन भन्ने अर्थ लाग्छ। प्लेन ल्यान्डिङ गर्छ, ल्यान्डिङ गर्दाखेरि रनवेमा त त्यसको इम्प्याक्ट जान्छ, त्यसले त एउटा ठुलो लोडले थ्रस्ट दिन्छ नि टच डाउन गर्दाखेरि। त्यो कन्डिसनमा चाहिँ त्यसको तलको सोइल कन्डिसनहरूको डेन्सिटी हामी जुन भन्छ नि कम्प्याक्सन, त्यो सफिसियन्ट छ कि छैन अथवा त्यो as per specification, as per code acceptable लिमिटमा छ कि छैन भन्ने कुरा त्यो ल्याब टेस्टबाट हेरिन्छ। त्यो चाहिँ अब त्यो चाहिँ हुनुपर्थ्यो, त्यो भएन। त्यसपछि चाहिँ गऱ्यौँ, जब हामी मोबिलाइज भएछ माथिको लेयरलाई हामीले ल्याब टेस्ट सबै गऱ्यौँ रिपोर्टहरू, तर त्यो अगाडिकोलाई हामी चाहिँ अननोन, किन हामी जानु अगाडिको कुरा पनि भयो।
जस्तो तपाईँहरूको कति मिटरसम्मको गर्नुभयो ल्याब टेस्ट?
नै हामी गएपछि त ल्याब टेस्टको त हामी सबै गऱ्यौँ, जति कोड अनुसार गर्नुपर्ने हो त्यो हामीले नेपाल स्ट्यान्डर्डलाई नै फलो गऱ्यौँ। चाइनिज स्ट्यान्डर्डले त हामीलाई केही डकुमेन्ट दिएको थिएन।
ए, नेपालको स्ट्यान्डर्ड के रहेछ
नेपालको स्ट्यान्डर्डलाई नै नेपाल स्ट्यान्डर्डमा कोडहरूमा हुन्छ, त्यसमा कोडले भने जति यति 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 सेन्टिमिटरमा हरेक एक लेयर चाहिँ लगाउने, 15 सेन्टीको अथवा 20 सेन्टीको त्यो लेयर अनुसार तोकेको हुन्छ, कोडमै तोकेको हुन्छ। त्यो गरेर अनि त्यसलाई कम्प्याक्सन गरेर अनि त्यसपछि बिचबिचमा चाहिँ सर्टेन डिस्टेन्समा होलहरू कटिङ गरेर त्यसलाई ल्याबमा लगेर टेस्ट गरेर डेन्सिटी पुगेको छ भनेपछि मात्रै दोस्रो लेयर चाहिँ ओभरले गर्ने काम हुन्छ।
भने सुरुमा तपाईँहरूलाई भन्यो यो एयरपोर्ट चाइनिज स्ट्यान्डर्डमा बनिरहेछ भनेर, तर तपाईँहरू नदिएपछि तपाईँहरू नेपाली स्ट्यान्डर्डमै रनवेको परीक्षण गर्नुभयो।
हजुर हजुर होइन, त्यसमा स्पेसिफिकेसन जुन प्रोजेक्टको डकुमेन्टमध्ये एउटा स्पेसिफिकेसन मेजर डकुमेन्ट हुन्छ होइन, त्यसमा चाहिँ के लेखाएको छ भने चाहिँ सबै कामहरू चाहिँ फलो गर्नलाई कि चाइनिज स्ट्यान्डर्ड अथवा नेपाली स्ट्यान्डर्ड अथवा एनी हायर स्ट्यान्डर्ड भनेर भनेको छ। एनी हायर चाइनिज, नेपाली र एनी हायर स्ट्यान्डर्ड भनेर त्यति मात्रै लेखाएको छ। त्यसले चाहिँ त्यो एउटा कमजोरी पनि हो त्यो ड्युरिङ त्यो टेन्डरिङ पिरियडमा दिइन्छ त्यो डकुमेन्टहरू होइन, त्यसको आधारमा टेन्डर गर्ने काम हुन्छ। त्यो भनेको चाहिँ अब के हो, त्यो एउटा एक भेग कुरा भयो, त्यो स्पष्ट भएन नि। चाइनिज स्ट्यान्डर्ड र नेपाली स्ट्यान्डर्ड त्यो कम्प्याटिबलै हुँदैन धेरै हिसाबले चाहिँ। तपाईँको हामी जस्तै Indian standard, Nepali standard, British standard, even American standard हाम्रो कोडहरू कम्प्याटिबल हामी गर्न सक्छौँ, तर चाइनिज स्ट्यान्डर्डसँग चाहिँ कम्प्याटिबल गर्न हामीले निकै प्रयास गऱ्यौँ। त्यो तपाईँको ल्याब टेस्टको प्रोसिडर, त्यो ल्याबको जुन डाटाहरू हुन्छ स्ट्यान्डर्डहरूको, त्यो चिजहरू नै भेरी फरक छ, धेरै नै त्यो चाहिँ फरक छ। अब त्यो हिसाबले हामीले कि चाहिँ चाइनिज कोड नै मात्रै फलो गर्नुपर्थ्यो त्यो प्रोजेक्टमा क्लियरली उ गरेर होइन, त्यसको लागि कन्सल्टेन्ट चाइनिज कोड नै बुझ्ने कन्सल्टेन्ट राख्नु पर्थ्यो। त्यो गलत गर्यो त्यो चाहिँ प्रोजेक्टले आयोजनाले चाहिँ। कि चाहिँ अब हामी जस्तो कन्सल्टेन्ट राखेपछि त हामी त के ब्रिटिस स्ट्यान्डर्डमा गरिराखेको प्र्याक्टिस हुन्छ, नेपाली कन्सल्टेन्ट त चाइनिजबाट लगभग लगभग मेरो विचारमा छैन त्यस्तो कोही पनि इन्जिनियरहरू चाइनिज स्ट्यान्डर्ड फलो गरेर काम गरेको चाहिँ कमै होला त्यस्तो चाहिँ। त्यो गर्दाखेरि अब त्यही चाइनिज स्ट्यान्डर्डको पनि तपाईँले चाहिँ हामीलाई इङ्ग्लिस भर्सन देऊ न भन्ने कुरा पनि हामीले लास्टमा गऱ्यौँ, त्यो पनि पाइएन हामीले चाहिँ।
त्यसो भए त रनवे गुणस्तरहीन भयो भन्न मिल्छ कि मिल्दैन?
अब फर्मल्ली त्यो ठुलो ब्लन्डर मिस्टेक हो त्यो चाहिँ। भोलि रनवेमा कुनै बेला इस्यु आउन सक्छ, अहिले नआए पनि 5 वर्षपछि, 10 वर्षपछि, 15 वर्षपछि आउला, इन्भेस्टिगेसन हुनसक्छ होइन। इन्भेस्टिगेसन हुँदाखेरि चाहिँ ड्युरिङ कन्स्ट्रक्सन टाइमको ब्याकअप डकुमेन्टहरू, ल्याब टेस्ट रिपोर्टहरू सबै भेरिफिकेसन गर्दा त्यसको आधार हो, एउटा लिगल डकुमेन्ट हो नि त्यो भने चाहिँ। त्यो कुनै कन्स्ट्रक्सनमा कसैले एकदम बलियो बनाएको छु भनेर विदाउट रेकर्ड विदाउट डकुमेन्ट बनाउन पनि पाउँदैन। बलियो बनाएको भने रेकर्डमा दिनुपर्छ त्यो चाहिँ। भोलि त्यस्तो लिगल इम्प्लिकेसन त्यसको धेरै हुन्छ त्यो चाहिँ। भोलि फेलियरको केस त कन्स्ट्रक्सन प्रोजेक्ट हो, कुनै पनि बेला आउन सक्छ इस्यु चाहिँ, इन्भेस्टिगेसन होला। त्यति बेला के छ डकुमेन्ट के देखाउनु, कसले के देखाउने, कि चाहिँ अब म्यानिपुलेट गरेर डकुमेन्ट बनाउनु पऱ्यो, पहिला हामीले यस्तो बनाएको थियौँ भनेर अब त्यो डकुमेन्ट त बनाउनु त अब त्यो नेपालमा त्यो चल्छ त्यो चाहिँ। त्यसरी बनाएर राख्यो भने त एउटा अलग कुरा भयो, एउटा गलतको पनि गलतमाथिको अर्को गलत भयो त्यो चाहिँ होइन। होइन भने त्यसको ब्याकअप डकुमेन्ट भएन भने त्यसको इस्युहरू ठुलो हुन्छ पछि चाहिँ।
एउटा त इस्यु हुने अब कानुनी उपचार एउटा हुँदै गर्ला रे रनवेमा, तर त्यहाँ त जहाज ल्यान्ड त अहिले पनि भइरहेछ होइन, जहाज ल्यान्ड भइरहेछ, भोलि गएर त दुर्घटनामा पनि पर्न सक्छ नि।
होइन, त्यो सम्भावना त त्यो सधैँ भइरहन्छ, रनवेको मात्रै कुरा भएन। भोलि अहिले मैले भने स्ट्रक्चरल रिपोर्टहरू कुनै पनि बिल्डिङको छैन भने भोलि 7-8 रेक्टरको भूकम्प आयो भने होइन, बिल्डिङहरूमा इस्युहरू आयो भने, बिल्डिङहरू कोल्याप्स भयो भने को जिम्मेवार हुने? भूकम्प आयो भनेर सबै चिज छोड्न मिल्दैन नि, त्यसको लागि डिजाइन भएको थियो भने इन्भेस्टिगेसन त हुनसक्छ नि त, सक्दैन। भूकम्प आएर 8 रेक्टरको लागि डिजाइन गरेको भनेर 6मै कोल्याप्स भयो भने के गर्ने त्यसपछि? हुन्छ नि त्यो चाहिँ त। डिजाइन गरेको 8को लागि हो भने 8 थेग्नु पऱ्यो, 7को लागि गऱ्यो भने 7को रेक्टरलाई थेग्नु पऱ्यो,
तपाईँहरूको इन्जिनियर भाषाले यही भन्छ।
यही भन्छ। त्यो डिजाइन गर्नुको अर्थै त्यही हो नि, तपाईँको कुनै पनि स्ट्रक्चर चाहिँ यति रेक्टरको लागि डिजाइन गर्यो भनेको चाहिँ त्यो रेक्टरमा त्यो कोल्याप्स हुँदैन भन्नु हो। माइनर प्रब्लम आउनुलाई हामी इस्यु मान्दैनौँ, जस्तै माइनर वालमा क्र्याक होला, सानो सानो इस्यु, त्यो भनेको के हुन्छ भने सिस्टमै, स्ट्रक्चरको सिस्टमै कोल्याप्स हुनसक्छ होइन। त्यसमा हो, त्यसको लागि भोलि इन्भेस्टिगेसन हुँदाखेरि त चाहियो त डकुमेन्टहरू चाहिएन, त्यो चिज त छैन हामीसँग त्यहाँ त।
तपाईँ यही कुरा तत्कालीन अवस्थामा त्यहाँको प्रदीप अधिकारी होइन, उहाँसँग पनि त्यो कुराहरू भन्नुभयो होला नि त, जिम्मेवार व्यक्ति उहाँ हुनुहुन्थ्यो नि।
अब हाम्रो प्रोजेक्ट म्यानेजर हुनुहुन्थ्यो हामीसँग साइटमा चाहिँ, उहाँ चाहिँ आयोजनाको सायद निर्देशक हो, उहाँ चाहिँ आयोजना निर्देशक हो। अब उहाँको अन्डरमै हो, आयोजना प्रमुख भनेको उहाँको सेकेन्ड म्यानै हो। त्यो कुरा हामीले आयोजना प्रमुख उहाँसँग डाइरेक्ट कुरा गर्ने त मेरो केही भएन, त्यो अवसर हामीले पाइएन होइन। अब साइट भिजिटमा पनि अब उहाँहरूको कस्तो हुन्थ्यो भने अब कन्सल्टेन्ट भनेको उनीहरूले राखेको कारिन्दा हो भन्ने किसिमको त्यो अन्डर एस्टिमेट एकदमै त्यो खालको बिहेभ भएको हुँदाखेरि हामीले अब त्यसमा फेरि अब खोजी नीति गरेर अगाडि गएर त्यो पर्सनली भनिराख्ने कुरा नै भएन। As a professional, as a मिटिङमा भन्ने कुरा माइन्युटमा गर्ने कुरा भयो होइन। त्यो कुरा प्रोजेक्ट म्यानेजरसँग भयो, उहाँहरूसँग हाम्रो त्यस्तो प्रत्यक्ष भयो।
त्यही त, त्यही कुरा भन्दाखेरि के आउँथ्यो प्रतिक्रिया?
अब त आयोजना प्रमुखबाट त्यो रेस्पोन्स, त्यसको लागि त्यो सिरियसनेस, त्यो चिज त्यति सेन्सिटिभ हो, यो जुन तरिकाले काम भइरहेछ पोखरा एयरपोर्टमा त्यो चाहिँ यति सेन्सिटिभ हो र यति क्रिटिकल कुरा हो, यस्तो माल फङ्सन भइरहेछ भन्ने कुराको आयोजना प्रमुखलाई रियलाइजेसन थिएन, त्यति उहाँमा त्यो ज्ञानै थिएन। त्यो चाहिँ मेरो अनुभवमा चाहिँ त्यो एउटा त्यसको एउटा सेन्सिटिभिटी हुन्छ नि आयोजनाको, त्यो चिज रियलाइजेसन नभएपछि त्यो काम लाग्दैन त्यसपछि, त्यस्तो भयो त्यहाँ चाहिँ। त्योभन्दा माथिसम्म रिपोर्टिङ गर्ने कुरा अब हामीले पर्सनली गरेको सम्भव हुँदैन त्यो चाहिँ।
भनेपछि तपाईँको रनवेकै कारणले तपाईँ छोड्नुभयो, यहाँ गलत काम भइरहेछ त्यही भएर छोड्नुभयो।
होइन, त्यो एउटा एक्जाम्पल हो त्यो चाहिँ। त्यहाँ धेरै कुराहरू थियो, जस्तै ड्रेनेज सिस्टमहरूको लागि डिजाइनहरू केही थिएन होइन, र यत्रो एयरपोर्टको लागि ड्रेनेज सिस्टम भनेको त्यत्रो पोखरा हाइली पानी पर्ने ठाउँ, नेपालको सबभन्दा बढी पानी पर्ने ठाउँ नै मानिन्छ होइन। त्यहाँको लागि ड्रेनेज सिस्टम त्यहाँ अब पहिल्यैदेखि नै नहरहरूको रनवेलाई क्रस गरेर रनवे तलबाट 3-4 ठाउँबाट क्रस गरिरहेछ, त्यो सिँचाइको नहरहरू रनवेलाई क्रस गरिरहेको छ, त्यति अहिले पनि गरिरहेछ। त्यो चिज त्यसरी क्रस नगरौँ, त्यसलाई डाइभर्ट गरौँ। एक त रनवे, किनभने एयरपोर्टको लोकेसन भनेको पोखराको नर्थबाट चाहिँ डाउन एरिया, त्यो चाहिँ सबै पानी चाहिँ बर्खाको पानीहरू चाहिँ त्यो नेचुरली जाने लो एरिया हो त्यो चाहिँ होइन। त्यो हिसाबले पनि अनि पानी धेरै पर्ने एरिया भयो, त्यसै पनि त्यसमाथि सिँचाइको नहरहरू पहिलेदेखि नै त्यहाँ गइरहेको छ, त्यो क्रस गरेर सिँचाइको लागि पहिलेदेखि नै लगिरहेको थियो। हो त्यो सिँचाइको नहरहरू माथिदेखि नै डाइभर्ट गर्नुपर्छ भन्ने एउटा इस्यु ठुलो हामीले उठायौँ होइन। अनि हाई रेनफल एरिया हो, त्यसको लागि सफिसियन्ट ड्रेनेज सेक्सनहरू साइजहरू चाहिन्छ भनेर त्यो कुरा पनि उठ्यो। त्यो चिज उठ्दाखेरि अब त्यसको पनि सुनाइ भएन, त्यसको पनि भएन। मैले तपाईँलाई रनवेको मात्रै कुरा गरेको छैन, तपाईँले अहिले भन्दैछु ड्रेनेज सिस्टम, रनवे सिस्टम, सबै बिल्डिङको स्ट्रक्चरल डिजाइनहरू होइन, अनि मेटेरियलको क्वालिटी सम्बन्धी, जस्तै चाइनाबाट आयोजनाको कन्ट्र्याक्ट कस्तो छ भने तपाईँको सबै सामानहरू ढुङ्गा, गिटी, बालुवा यो टाइपको केही बाहेक चाहिँ अरू सबै चाइनाबाट ल्याउने चाहिँ कन्ट्र्याक्टमै लेखाएको छ, सम्झौतामा त्यो छ। त्यो सम्झौता आफैमा एकदम बायस हुन्छ त्यो चाहिँ। जस्तै हामी नेपाली ट्याक्स पेयरले लोन तिर्ने गरेर लिएको प्रोजेक्टमा चाहिँ एउटा कन्ट्रीबाट मात्रै आएको मेटेरियलहरू आउनुपर्छ भने आफैमा त्यो फ्री मार्केटको सिस्टमको विरुद्धमा हो त्यो चाहिँ। हाम्रो खरिद ऐनले नि सायद त्यस्तो कुरालाई टोलरेट गर्दैन। के हो खरिद ऐनले के भन्छ भने टेक्निकली एक्सेप्टेबल हुनु पऱ्यो र प्राइसमा लोवर हुनु पऱ्यो। टेक्निकली एक्सेप्टेबल अनिवार्य शर्त भयो। त्यसपछि जहाँबाट प्राइस लोवर हुन्छ त्यहाँबाट चाहिँ ल्याउन चाहिँ त्यो पाइन्छ। अनि इन्टरनेसनल कन्ट्र्याक्ट पनि सबै त्यही हुन्छ, नेसनलमा पनि त्यही हो, सबैमा त्यही हो। टेक्निकल स्ट्यान्डर्डलाई लो गर्न चाहिँ पाइएन, त्यही नै हो कन्ट्र्याक्टको थ्योरी, मूल मर्म नै त्यही हो नि होइन। त्यो चाहिँ अनिवार्य चाइनाबाट सामान ल्याउनु पर्ने त्यो शर्त आफैमा अब त्यो गलत तरिकाको भयो हुँदैछ
जस्तो सामान ल्याउनु पर्ने त्यहाँ एयरपोर्टमा जम्मा कतिवटा सामानहरू, कति किसिमको सामानहरू युज भएको छ त्यहाँ निर्माण गर्दाखेरि?
होइन। त्यो सामानहरूको क्याटेगोरी त अब त्यो सबै प्रोजेक्ट भइन्जेलसम्म बस्दाखेरि मात्रै थाहा हुने भयो, तर पनि यत्तिकै जनरली हेर्दाखेरि चाहिँ अघि मैले भने माटो, ढुङ्गा, गिटी, बालुवा बाहेक जति पनि त्यहाँ मेटेरियल युज भएको देखिन्छ नि एयरपोर्टमा, ती सबै चाइनाबाट आएका हुन् सबै मेटेरियलहरू।
त्यसको पनि केही गुणस्तर हुन्छ होला?
त्यसको गुणस्तर हुन्छ, जस्तै फ्याक्ट्रीबाट आएको सामान हुन्छ धेरै चाहिँ, फ्याक्ट्रीमेड सामानहरू धेरै हुन्छ। जस्तै बिल्डिङहरूको, टर्मिनल बिल्डिङको जति पनि finishing, terminal building as a whole जति देख्नुहुन्छ बाहिर भित्रबाट त्यो सबै फ्याक्ट्रीमेड हो। त्यो चाहिँ फ्याक्ट्रीमेड सामानको के हुन्छ भने फ्याक्ट्रीमेड सामानको पनि कन्सल्टेन्टबाट अथवा क्लाइन्टबाट, ओनरबाट एप्रुभल भएर फ्याक्ट्री इन्सपेक्सन गरेर हरेक मेटेरियलको लागि चाहिँ भेरिफाई गरेर टेक्निकली यो गुणस्तरको हो, यो स्ट्यान्डर्डलाई फलो गरेको भन्ने गरेर मात्रै सामान डिस्प्याच हुन्छ। बाहिरबाट आउँदा पनि अहिले पनि अरू अरू प्रोजेक्टमा पनि त्यही नै, जस्तो अहिले हामीले काम गरिरहेको प्रोजेक्टहरूमा पनि त्यही प्रोसिडर त्यही नै फलो गर्नुपर्ने। अब त्यहाँ त्यो मेटेरियलहरू आयो, अब त्यसको लागि कन्सल्टेन्टबाट पास कसरी भयो होइन, गुणस्तरको लागि चाहिँ क्लाइन्टले कसरी एप्रुभल दियो, ती चिजहरू अब मैले छोडेपछिका कुराहरू भए।
भनेपछि तपाईँले भन्न खोज्नु तपाईँ विगत लामो समय कतारमा पनि काम गर्नु भएन, वर्ल्ड कप,
हजुर, वर्ल्ड कप सिटीको
वर्ल्ड कपको त्यहाँ संरचना बनाउनका लागि त्यहाँ काम गर्नुभयो र त्यहाँ पनि के छ भने कुन सामानको कति गुणस्तर छ छैन त्यहीँ चेक गर्नुहुन्थ्यो, हामी बुझ्ने भाषामा भन्नुपर्दा,
स्पेसली मैले त अझ त्यहाँ कामै त्यही गरेँ।
बुझ्ने भाषामा भनेपछि जुन काम तपाईँको क्षेत्राधिकारभित्र पर्थ्यो त्यहाँ भएको झन्डै भनौँ न 100 भन्दा बढी आइटमको सामानहरू युज भएको छ एयरपोर्टमा भने होइन, बढी बढी सामानहरू युज भएको छ।
बढी, अझ बढी हुनसक्छ, बढी हुनसक्छ।
त्यो एक एक सामान यो कम्पनीको सामान यसको गुणस्तर यस्तो छ भने लिखितम
लिखितमा रेकर्ड, अन the record हुन्छ, त्यसको फ्याक्ट्रीको ल्याब टेस्ट रिपोर्ट हुन्छ, फ्याक्ट्रीको टेस्ट रिपोर्ट हुन्छ।
on the record हुनु पर्यो,
फ्याक्ट्रीले कतिपय सामानको वारेन्टी दिएको हुन्छ, कतिपय केसमा 2 वर्षको वारेन्टी, 5 वर्षको वारेन्टी, त्यो कन्सल्टेन्टले एप्रुभल गर्ने, यति वारेन्टीको लागि भनेर एप्रुभल गर्ने। ती चिजहरू, ती सबै डकुमेन्टहरू भन्दा हरेक मेटेरियलको लागि एउटा प्रपोजलै हुन्छ। जस्तै तपाईँले टायल ल्याउनु भयो, एक्जाम्पल टर्मिनल बिल्डिङको फ्लोरमा राख्ने टायल ल्याउनु भयो, त्यसको लागि एउटा प्रपोजल जान्छ, यो साइजको, यो स्ट्यान्डर्डको, यो थिकनेसको, यो कम्पनीमा बनेको। पहिलो कुरो त भेन्डर भेरिफाई हुन्छ, कुन कम्पनी हो, जस्तै रिलायबल रेकर्डमा भएको, ट्र्याक रेकर्ड राम्रो भएको, त्यस्तै प्रोजेक्टमा त्यो सामान सप्लाई पहिला गरेको रेकर्ड भएको डकुमेन्ट हेरेर अनि बल्ल त्यो फर इक्जाम्पल त्यो टायल एप्रुभ हुन्छ, अनि मात्रै टायल त्यहाँबाट डिस्प्याच हुन पाउँछ। एक्जाम्पल त्यहाँ ट्रस सिस्टमहरू छ, स्टिल स्ट्रक्चरहरू छ, फिनिसिङको त्यत्रो मेटेरियलहरू छ नि त्यहाँ चाहिँ होइन, धेरै छ। त्यो चाहिँ यतिकै गएर लेमेनले हेर्दा पनि देखिन्छ। अब त्यसै वायरिङ सिस्टमहरू छ, इलेक्ट्रिकल सिस्टम छ होइन, हिटिङ एन्ड भेन्टिलेसन सिस्टम छ, एयर कन्डिसन सिस्टम छ होइन, रुफिङ सिस्टम भयो। अब ती चिजहरू, ती सबै चिजहरूको लागि चाहिँ हरेकलाई अलग अलग एप्रुभल भएर
तपाईँहरू कहाँ आइपुग्नु पर्थ्यो,
आइपुग्नु पऱ्यो र कन्सल्टेन्टले कमेन्ट दिन्छ। सधैँ आएर एकैचोटिमा 100% नआउन सक्छ, त्यसको लागि यो चिज ठिक छ, यो चिज चाहिँ करेक्सन गरेर अथवा ब्याकअप डकुमेन्ट ल्याऊ अथवा यो रिजेक्टै गर भनेर हामी 3-4वटा कन्डिसन दिन्छौँ हरेक मेटेरियलको लागि। जस्तै एउटा कन्डिसन हुन्छ यो कम्पनी नै रिजेक्ट हुनसक्छ, भेन्डर नै, यो भेन्डर रिलायबल छैन भनेपछि कम्पनी रिजेक्ट भएपछि अर्को ल्याउनु पऱ्यो। कम्पनी ठिक छ, उसले ल्याएको डकुमेन्टहरू सपोर्टिङ डकुमेन्ट ठिक छ भने चाहिँ यो डकुमेन्ट सफिसियन्ट छैन, त्यसलाई पुरा गर अनि त्यसपछि ल्याऊ भन्ने हुन्छ, दोस्रो कन्डिसन। तेस्रो कन्डिसन भनेको तिमी सामान ल्याउन सक्छौ, सबै कन्डिसनहरू ठिक छ, ल्याऊ, काम गर्न सक्छौ भनेर त्यो 3-4वटा, चारवटा क्याटेगोरी, स्पेसली चारवटा क्याटेगोरी हुन्छ हाम्रो चाहिँ। त्यो मेटेरियल एप्रुभल पनि हुन्छ, डिजाइन ड्रइङमा पनि हुन्छ। त्यो चाहिँ रिभाइज, त्यसलाई हामी रिभिजन भन्छौँ। कहिलेकाहीँ रिभिजन दसौँ पटक हुनसक्छ, जबसम्म त्यो सेटिस्फ्याक्ट्री हुँदैन रिभिजन त भइरहन्छ त्यो चाहिँ। अनि एप्रुभल भइसकेपछि मात्रै डिजाइन एप्रुभल भएपछि काम साइटमा काम गर्न पाइयो, मेटेरियल एप्रुभल भएपछि मेटेरियल साइटमा युज गर्न पाइयो। त्यो इन्टरनेसनल प्र्याक्टिस चाहिँ त्यो। ती चिजहरू यहाँ भएनन्, ती चिजहरू त्यहाँ भएन।
यो पार्ट भएन, यत्रो ठुलो बवन्डर भयो।
अब ती भएनन्। मैले एज अ प्रोफेसनल म त त्यति बेलादेखि नै भएनन् भनेर भनिआएको म एज अ पर्सन चाहिँ होइन, त्यो भएन भनेर मैले काम पनि छोडेको मान्छे।
अनि तपाईँलाई यो भएन, यो गुणस्तरहीन छ, यसमा के छ भने यसको भेरिफाई भएको यसको सर्टिफिकेटहरू छैन, तपाईँले यत्रो भनेपछि रोक्दा रोक्दै या विरोध गर्दा गर्दै होइन तपाईँको कुरा कहीँ सुनवाई भएन।
सुनवाई भएन। त्यही त नेपाल हो अनि जहाँ यस्तो कुराहरू सुनवाई हुँदैन। र त अहिले हाम्रो देशको जस्तो सबैतिरको स्थिति होइन, यी सबै चिजहरू त हामीले हरेक व्यक्तिले आफ्नो आफ्नो क्षेत्रमा देखिरहेको चिज हो नि त्यो चाहिँ। जस्तै निर्माणको क्षेत्रमा, आयोजनाको क्षेत्रमा म त जानकार छु नि, यही फिल्डमा काम गरे भएर यो चिजहरू धेरै थोर धेरै प्रोजेक्टहरूमा यो समस्याहरू हुन्छ। तर यो अहिले हामीले जुन कुरा गरिरहेको छौँ यसमा चाहिँ अब यो अत्यन्त ठुलो स्केलको भएको भएर त्यो चित्त नबुझ्यो हामीलाई चाहिँ।
जस्तो यसमा तपाईँ इन्जिनियर भएर त्यहाँ जानुभयो, काम गर्नको लागि जानुभयो, तपाईँलाई के भनेर लगेको थियो? तपाईँभन्दा माथि अरू कोही मान्छे हुन्छ वा तपाईँले ओभरअल प्रोजेक्टको लिडै तपाईँ गर्नुपर्छ, के थियो?
होइन, यस्तो हो, यसमा के हो भने चाहिँ जसरी कन्ट्र्याक्टरलाई नागरिक उड्डयन प्राधिकरणले जसरी ठेकेदारको सेलेक्सन गर्यो त्यसरी नै कन्सल्टेन्ट कम्पनीको सेलेक्सन गरे हुन्छ। पहिला चाहिँ कन्सल्टेन्ट कम्पनीको तर्फबाट म एउटा इम्प्लोइको रूपमा गएको, कन्सल्टेन्ट कम्पनी त म होइन, मलाई त्यो कम्पनीले स्यालेरीमा राखेको, एक्सपर्टको रूपमा मलाई राखेको। म त्यो रूपमा म एउटा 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 आफ्नो आफ्नो इन्जिनियरिङको पनि अब अलग अलग विधाको एक्सपर्टाइज हुने भयो। मेरो क्षेत्रको एउटा पार्टिकुलर सिभिल कामको लागि चाहिँ बिल्डिङको एरिया हेर्नको लागि भनेर म गएको, खास चाहिँ मलाई पठाएको। अब त्यो चिजहरू चाहिँ अब त्यहाँ म भइन्जेलसम्म अब त्यो एक्सपर्टहरूको रूपमा चाहिँ कोही पनि भएन त्यहाँ चाहिँ। भनेको मतलब जति टिओआर टर्म्स अफ रेफरेन्समा कन्सल्टेन्ट कम्पनीले यो यो डिसिप्लिनको, यो यो क्याटेगोरीको यो यो एक्सपर्टहरू चाहिन्छ भने त्यो सबै डिटेल हुन्छ, सबै चिजहरू। फलाना एक्सपर्ट यति महिना काम गर्नुपर्छ त्यो प्रोजेक्टको लागि, फलाना एक्सपर्ट यति महिना भनेर त्यो तोकेकै हुन्छ सबै। त्यसमा चाहिँ अब म त्यहाँ भन्छ टिम लिडर एकजना सर हुनुहुन्थ्यो जो हाम्रो कन्सल्टेन्टको तर्फबाट लिडर हो उहाँ चाहिँ। त्यसपछि आउँछ 3जना रेजिडेन्ट इन्जिनियरमध्ये एकजना म भएँ, अरू दुईजना म भइन्जेल कोही पनि आएनन्, पठाएन कम्पनीले होइन। अनि त्यसपछि अरू सबै जुनियर, अब जुनियर इन्जिनियरहरू जो भर्खरै फ्रेस छन्, भर्खरै पास आउट भएको, उनीहरू चाहिँ राखेको थियो, 8-10 जनाहरू राखेको थियो। उनीहरू भर्खरै पास आउटहरूले अब त्यसको केही डिसिसन लिने कुरा हुँदैन, त्यसो सम्भव हुँदैन, त्यसो
बाहिरतिर पनि यस्तै हुन्छ?
हुँदैन, यस्तो हुँदैन।
बाहिरतिर कस्तो हुन्छ?
बाहिरतिर के हुन्छ, टिओआरमा जुन लेखेको हुन्छ कन्सल्टेन्टहरूको, जुन एक्सपर्टहरूको जुन जस्तै बायोडाटा, वर्क एक्सपिरियन्स, ती धेरै क्राइटेरियाहरू बायोडाटामा हेरेर मात्रै ऊ हरेक एक्सपर्टको त्यो सिभी पास गरिन्छ। त्यो गर्ने काम चाहिँ क्लाइन्टले, ओनरले होइन, यो प्रोजेक्टमा भन्नुपर्दाखेरि नागरिक उड्डयन प्राधिकरणले त्यो गर्नुपर्ने। अब ती चिजहरू अब नभएका होलान्, ती चाहिँ पक्कै भएनन्। ती एक्सपर्टहरू राख्नु पर्थ्यो सुरुदेखि नै, ती राखिएनन्। अब पछि को को राखिए, कसरी राखिए, अब कस्तो एक्सपर्टहरू राखिए कि एक्सपर्टको बायोडाटामा अरू जुनियर इन्जिनियर राखिए कि, नेपालमा त यो धेरै हुन्छ नि यस्तो चाहिँ, बायोडाटा एक्सपर्टको राख्ने, काम गर्ने बेला जुनियर इन्जिनियर त तलब थोरै दिनुपर्छ होइन। काम त उसले त जान्दैन, उसलाई त व्यक्तिगत दोष दिएर काम छैन नि, उसको त त्यो क्यापासिटी होइन नि त। कम्पनीले पठाइदिएपछि ऊ जान्छ, काममा जान्छ, जे जानेछ त्यो गर्छ, तर त्यसले चाहिँ समस्याहरू आउँछ पछि चाहिँ। त्यो चिजहरू चाहिँ त्यहाँ पनि भएकै हो, यो प्रोजेक्टमा पनि भएको छ त्यो चाहिँ, त्यो समस्या भयो। सफिसियन्ट एक्सपर्टहरू नपठाएको अवस्था हो। अनि कन्ट्र्याक्टर, अघि मैले भनिसकेँ, कन्ट्र्याक्टरले कन्सल्टेन्टलाई रेस्पोन्स नगरेको अवस्था हो, प्रोसिडरले गलत भएको अवस्था हो। र क्लाइन्ट चाहिँ यो सबै व्यथितिप्रति चाहिँ फुल्ली अनअवेर, आयोजना प्रमुख लेभलको मान्छे चाहिँ पुरै बेखबर भएको स्थितिको कारणले गर्दा चाहिँ प्रोजेक्टको गुणस्तर कस्तो बनायो भन्ने कुरो कन्ट्र्याक्टरले मात्र थाहा होला, अरूलाई थाहा छैन। पोखरा एयरपोर्टको चाहिँ हेर्दाखेरि बाहिरबाट चटक्क राम्रो देखिन्छ, हाम्रो नेपाली आँखाले हेर्दाखेरि जे चिज पनि राम्रो देख्छ। हामी दुई तलाको घर पनि फिनिसिङ गरेर रङ लगाएर देख्दा त राम्रो देख्छौँ नि, तर चिज कस्तो भएको छ भन्ने कुरो त्यो टेक्निकल मान्छेले चाहिँ मात्रै बुझ्छ। त्यो चाहिँ कुन प्रोसिडरबाट, कुन स्ट्रेन्थको होइन, कुन कस्टमा कति मूल्य लाग्छ। यहाँ त कस्टको कुरा पनि आउँछ, टेक्निकल कुरा एउटा भयो, दोस्रो कुरो कस्टको कुरा, अनावश्यक कस्ट पो लागेको छ कि प्रोजेक्टमा होइन, जुन लाग्नु हुँदैन थियो, जुन लाग्दैन थियो, हो ती चिजहरू चाहिँ त्यो सबै फ्रन्टबाट म चाहिँ गलत देख्छु। पोखरा एयरपोर्ट चाहिँ बिजनेस प्लानको हिसाबले नै गलत देख्छु, जुन अपरेसनमा छैन, इन्टरनेसनल प्रोजेक्टमा अहिले पनि अपरेसनमा छैन। त्यो चाहिँ किन बनाएको, त्यसको त्यो प्रोजेक्टको औचित्य के हो? प्रोजेक्ट कुनै पनि आयोजनालाई चाहिँ इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि हामी फिजिबिलिटी स्टडी गर्छौँ, इकोनोमिक एनालाइसिस गर्छौँ, त्यसले दिने सोसियल बेनिफिट के हो, इकोनोमिक बेनिफिट के हो होइन, त्यसको आधार के हो, त्यसको लागि त पहिला एउटा बिजनेस प्लान त चाहियो त, त्यसपछि मात्र प्रोजेक्टको स्टडीको फेजमा जान्छ। प्रोजेक्टको स्टडीको फेजमा गएपछि न अनि कन्ट्र्याक्टिङको फेजमा जान्छ। यो प्रोजेक्ट भाइबल छ, फिजिबल छ, त्यसले रेट अफ रिटर्न दिन्छ, त्यसले चाहिँ यति वर्षमा यो प्रोजेक्ट चाहिँ ब्रेक इभन पोइन्टमा पुग्नु भनेको खर्च चाहिँ निकालिसक्छ र अब नाफामा जान्छ भन्ने एउटा सामान्य इकोनोमिक एनालाइसिस त हरेक प्रोजेक्टमा गरिन्छ। त्यो प्रोजेक्टमा त्यो चिजहरू केही पनि छैन, त्यो छँदै यति कुरा म कन्फर्म भन्न सक्छु, त्यो चिज त्यो प्रोजेक्टमा कसैले गरेको पनि छैन, त्यो सम्बन्धी एउटा डकुमेन्टको एउटा एक पेज पनि छैन होइन।
अरू
त्यसपछि दोस्रो एउटा बिजनेस प्लानको एउटा नीतिगत तहमा ब्लन्डर मिस्टेक भयो, सायद त्यो प्रोजेक्ट बनाउनु पर्दैन थियो होला लोन लिएर होइन। दोस्रो चाहिँ कन्ट्र्याक्टिङ फेजमा ओपन कम्पिटिसन गरेर ग्लोबल कम्पिटिसन गराइएन, जसले गर्दा कस्ट निकै लो जान सक्थ्यो, कस्ट लो जान सक्थ्यो, 22 अरबको ठाउँमा 12 अरबमा बन्न सक्थ्यो होला, 14 अरबमा बन्न सक्थ्यो होला होइन, लोवर बिडर आउँथ्यो। तेस्रो कुरा इम्प्लिमेन्टेसन फेजमा गइसकेपछि, कार्यान्वयनको चरणमा गइसकेपछि जुन गुणस्तर मेन्टेन गर्नु सक्नु पर्थ्यो त्यो हुन सकेन इम्प्लिमेन्टेसन फेजमा चाहिँ। यो सबै हिसाबले हेर्दाखेरि यो सबै फ्रन्टमा प्रोजेक्ट चाहिँ म चाहिँ मेरो आँखाले चाहिँ फेलियर देख्छु यो प्रोजेक्टलाई चाहिँ। नेपालमा कुनै पनि फेलियर आयोजनाको इक्जाम्पल दिनुपर्छ भने पोखरा एयरपोर्टलाई राम्रोसँग स्टडी गऱ्यो भने फेलियर आयोजना यस्तो हुन्छ भनेर चाहिँ एउटा स्याम्पल प्रोजेक्टको रूपमा देखाउँदा हुन्छ। मेरो बुझाइमा चाहिँ एज अ प्रोफेसर
भनेपछि नेपाली नागरिकले तिरेको करमा बनेको प्रोजेक्ट अब डुब्यो।
कर त्यो प्रोजेक्ट त्यो त डुब्यो, त्यसले रिटर्न त त्यो दिने सम्भावनै छैन त्यो चाहिँ, किनभने डोमेस्टिक फ्लाइट त अर्को पुरानो एयरपोर्टबाट भइरहेकै थियो। डोमेस्टिक फ्लाइटलाई त पोखराको समस्या होइन नि, इन्टरनेसनल फ्लाइटको लागि बिजनेस आउँछ भनेर नै त्यो प्रोजेक्ट लोनमा बनाएको होला, सरकारले बनाउनु पर्थ्यो होला होइन। इन्टरनेसनल फ्लाइटको त केही अब अहिले निर्माण सम्पन्न भएको पनि 1-1.5 वर्ष कति भइसक्यो होला। त्यति बेलाको 22 अर्बको त्यो रिटर्न, त्यो पनि 22 अर्ब मात्रै भएन, हरेक वर्ष चाहिँ त्यो तपाईँको 8-10% त्यो प्राइस बढिरहेछ, त्यो कन्ट्र्याक्टै त्यस्तो छ। त्यति बेलाको 22 अर्ब अहिले चाहिँ 30 अर्ब पुगिसकेको छ त्यो प्रोजेक्ट कस्ट। अब तपाईँले एक वर्षपछि भन्नु भने त्यो 32 अर्ब पुगेको हुन्छ। डलरको एक्सचेन्ज रेट त त्यो त बढ्नेवाला छ। हो, ती हरेक उसबाट हेर्दाखेरि त्यो एउटा कस्तो भने त्यो आयोजनाको लागि चाहिँ कुनै ज्ञान र चेतना नभएको एउटा टिमले चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ सुरु गरेको देखिन्छ यतिकै हेर्दा चाहिँ।
भनेपछि यसमा अब यसलाई हामीले निष्कर्षतिर जाँदै गर्दाखेरि यसमा नीतिगत भ्रष्टाचार भएको भनेर भन्न मिल्छ कि मिल्दैन?
हजुर हजुर, नीतिगत भ्रष्टाचार त प्रष्ट भएकै हो नि त्यसमा चाहिँ, त्यसमा त बगाइ त्यसमा त शङ्का गर्नुपर्ने ठाउँ। अब त्यसको लागि प्रमाण दिनुपर्ने कुराहरू ती कुराहरू अनुसन्धानबाट ल्याउने कुरा भयो, एभिडेन्सहरू, त्यो चाहिँ हाम्रो स्कोपमा पर्दैन, हाम्रो क्षमता पनि त्यो सायद पर्दैन। तर अब यतिकै हेर्दाखेरि पनि अब त्यो नीतिगत रूपमा ब्लन्डर गलत भएको छ भने त त्यो त प्रष्टै छ, त्यो चाहिँ, त्यसमा त शङ्कै गर्नै पर्दैन।
तपाईँ चाइनिजसँग डकुमेन्ट माग्दाखेरि मिटिङमा होइन, उनीहरू भनेपछि त तपाईँले ज्ञानभन्दा माथि तपाईँ हुनुहुन्थ्यो होइन, चाइनिज जो काम गर्नका लागि यहाँ ठेकदार थियो उनीहरूभन्दा माथि हुनुहुन्थ्यो, भनेपछि सबैभन्दा माथि त तपाईँहरू हो नि, तपाईँहरूबाट भेरिफाई भएर जानु पर्थ्यो सबै।
हो, टेक्निकल्ली हो। इन्जिनियर प्रोजेक्टमा हामी इन्जिनियरको के भन्छौँ भने जस्तै प्रोजेक्ट डकुमेन्ट इन्जिनियर भनेर हामीले इन्भर्टेड कमाभित्र राखेर इन्जिनियर भन्छौँ। त्यो इन्जिनियर भनेको as a personal engineer नभइकन इन्जिनियर भनेको एउटा टिमलाई इन्जिनियर भन्छ। त्यसमा दुईवटा क्याटेगोरी हुन्छ, एउटा चाहिँ क्लाइन्ट आफै नै इन्जिनियर हो कि भनेको टेक्निकल डिसिजन उसको टिमले लिने हो कि, र इन्जिनियर भनेको टिम चाहिँ जुन कन्सल्टेन्ट कम्पनी राखेको हुन्छ सुपरभिजनको लागि चाहिँ त्यो हो भनेर डकुमेन्टमा प्रष्ट लेखेको हुन्छ त्यो चाहिँ एज अ इन्जिनियर होइन। त्यसमा कन्सल्टेन्ट हायर गरेको कन्सल्टेन्टको टिमलाई नै इन्जिनियर भनिसकेपछि त सबै चिजहरू त इन्जिनियरको थ्रु आउनु पर्थ्यो होइन, सबै चिज थ्रु उसको थ्रु आउनुपर्ने हो नि त जो डकुमेन्ट अनुसार चाहिँ। त्यो चिज भएन, त्यो चाहिँ त्यो क्लाइन्टले त्यो क्लाइन्टको त्यो व्यवस्थापन पक्षले त्यो चिजहरू नजरअन्दाज एकदमै गरेको, त्यो चाहिँ त्यो नजानेर हुनसक्छ अथवा जानी जानी त्यसलाई ओभरलुक गरेको पनि हुनसक्छ, त्यो चाहिँ त्यो चाहिँ भएको हो। त्यो चाहिँ
चाइनिजहरूसँग माग्दाखेरि कुनै डकुमेन्ट भन्थ्यो कि
उनीहरूले रेस्पोन्स नगर्ने, उनीहरूको अब चाइनिजहरूको एउटा समस्या के छ भने उनीहरू हामी जस्तो अलि ओपन सोसाइटी होइन, उनीहरूलाई टप म्यानेजमेन्ट उनीहरूको मन्त्रालय अथवा कम्पनीको म्यानेजमेन्ट लेभलले चाहिँ जुन तरिकाले काम गरेर आऊ भनेको छ उनीहरू त्यो बाहेक उनीहरूले अरू कुरा सुन्न चाहँदैन। त्यो अरू चाइनिज कम्पनीमा पनि हामीले काम गर्दा त्यही देख्छौँ, उनीहरू सकेसम्म डकुमेन्टहरू डिस्क्लोज गर्नु नपरे हुन्थ्यो, दिनु नपरे हुन्थ्यो भने उनीहरू काम मात्रै गरेर हिँड्ने उनीहरूको प्र्याक्टिसै त्यस्तो हुन्छ। एउटा फन्डामेन्टल सोच चाइनिज टिम र कम्पनी र हामीहरूको उनीहरू काम गर्न सक्दैन भन्ने होइन, तर हाम्रो कानुनले के भन्छ भने हरेक चिजहरूको चाहिँ डकुमेन्ट्री र एभिडेन्सहरू चाहिन्छ भन्छ, जुन राम्रो हाम्रो ओपन सोसाइटीले गर्दा चाहिँ उनीहरू चाहिँ थोरै डकुमेन्ट र थोरै चिजहरूमा चाहिँ काम मात्रै गरेर निस्कौँ भन्ने सोचको उनीहरूको हुन्छ। त्यो चाहिँ त्यो आधारमा उनीहरूले सायद अब आयोजनाले त्यो भनेर हुनसक्छ, आयोजनाले चाहिँ कन्सल्टेन्ट यतिकै राखेका छौँ, जे गर्ने हामीसँग गर भनेकै हो। त्यो चाहिँ नभनिकन त उसले आयोजनाले नै कन्सल्टेन्टको थ्रु आऊ भने त ऊ बाध्य भएर आउनु पर्थ्यो नि, त्यो नभनेकै होला, नभनेर उनीहरूले कन्सल्टेन्टलाई बाइपास गरेको हुनसक्छ।
जहाँ जस्तो त्यो ठाउँमा होइन डाँडा काटेको छ होइन, त्यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर,
डाँडो पनि काट्न लगाइयो नि, त्यसलाई कसरी?
होइन डाँडो काट्नु त त्यो टेक्निकली काट्नु पर्ने नै हो, त्यो चाहिँ त्यो टेक्निकली त्यो फ्लाइट रुटमा पर्ने र लेभलको हाइटको कारणले गर्दा होइन त्यो एयरड्रोमको लाइनमा पर्ने भएको र डाँडो काट्ने कुरा त्यो जस्टिफाई गर्न चाहिँ सकिन्छ। तर डाँडो काट्ने केसमा चाहिँ कुन प्रक्रिया गरियो, कुन तरिकाले रिटेन्डर गरियो, त्यो ओरिजिनल कन्ट्र्याक्टको स्कोपमा राख्यो कि राखिएन, अलग्गै कन्ट्र्याक्ट गरियो भने किन अलग्गै कन्ट्र्याक्ट गरियो होइन। जस्तै इपिसी कन्ट्र्याक्ट भनेको कस्तो हो भने पोखरा एयरपोर्टको अब धेरै चिजहरू आउँछ। इपिसी कन्ट्र्याक्टमा चाहिँ होल प्रोजेक्ट अथवा जुन प्रोजेक्ट हो कम्प्लिट अपरेसनल र फङ्सनल बनाएर ह्यान्डओभर गर्नुपर्छ होइन। जस्तै टेस्टिङ, कमिसनिङ र प्रोजेक्ट ह्यान्डओभरको फेज हुन्छ अन्तिम फेज चाहिँ, त्यसमा उसले इपिसी कन्ट्र्याक्टमा सबै चिजहरू कम्प्लिट गर्नै पर्छ कन्ट्र्याक्टको त्यो स्कोपमै हो, डिजाइनै उसले गर्ने हो भनेपछि त्यो त पुरै उसलाई जिम्मा लगाएको।
अब त्यसमा चाहिँ पोखरा एयरपोर्टमा भएको के छ भने डाँडो काट्नको लागि अलग्गै टेन्डर मैले सुनेको चाहिँ, जस्तै इरिगेसन चाहिँ क्यानलहरू डाइभर्ट गर्नलाई चाहिँ अलग्गै कस्ट होइन। इभन प्रोजेक्टभित्रका कतिपय सब कम्पोनेन्टहरू हुन्छन्, जस्तै एचबिएसी सिस्टमहरू अलग्गै एडिसनल आइटम भनेर अलग्गै कस्ट, यस्ता चिजहरू एकदम ब्लन्डर चिजहरू धेरै छन् त्यहाँ। प्राइसको कुरा अहिलेसम्म हामीले गरेका छैनौँ। त्यहाँ प्रोजेक्ट टेन्डरको फेजमा एउटा मैले अघि भने नीतिगत तहमा मैले भनिहालेँ। अब त्यो इम्प्लिमेन्टेसन फेजमा पनि प्राइस चाहिँ कतिपय अनावश्यक चिजले हाई गरेर राखेको देखिन्छ। त्यो चाहिँ प्राइस हाई गरेर राखेको छ त्यो चाहिँ। अब त्यसको जस्टिफाई, त्यसको जुन न्यू आइटम हामी भन्छौँ प्रोजेक्ट म्यानेजमेन्ट, हामी न्यू आइटम आउन सक्छ, भेरिएसन आउँछ, तर भेरिएसन आउनको लागि चाहिँ प्रोजेक्टको चाहिँ कन्ट्र्याक्ट डकुमेन्टले सपोर्ट र ब्याकअप गरेको हुनुपर्छ। फलानु फलानु आइटममा भेरिएसन हुनसक्छ, त्यसको जस्टिफाई हुनुपर्छ। कुनै पनि न्यू आइटम राख्नु पऱ्यो भने त्यसको कस्ट त पहिला कन्ट्र्याक्टको आइटममा पहिला कन्ट्र्याक्ट रेट फिक्स हुन्छ, जुन बिचमा काम गर्दाखेरि देखियो भने त्यसको रेट त नेगोसिएट गर्नुपर्छ। नेगोसिएट गर्दाखेरि मार्केट रेटको हेरेर अथवा 3-4 वटा कम्पनीबाट कोटेसन लिएर अथवा रिटेन्डर गराएर लोएस्टवाला जस्टिफाई हुने भएर अनि कन्सल्टेन्टले एप्रुभ गर्ने त्यो पनि न्यू आइटम पनि। अब त्यहाँ थुप्रै न्यू आइटम लगभग 1-1.5 अर्बभन्दा बढीको हो जस्तो लाग्छ मलाई चाहिँ न्यू आइटम त्यतिको चाहिँ कस्ट आएको छ त्यो चाहिँ। त्यसको लागि सपोर्टिङ ब्याकअप डकुमेन्ट, त्यसको जस्टिफिकेसन के हो, कसले एप्रुभ गरेको, रेट चाहिँ के को आधारमा एप्रुभ भएको, ती चिजहरू कम्प्लिटली अननोन नै छ त्यो चाहिँ। लगभग लगभग 1-1.5 अर्ब जतिको आइटम चाहिँ त्यसको जस्टिफिकेसन चाहिँ र डकुमेन्टल भेरिफिकेसन सायद छैन होला।
प्रदीप अधिकारीलाई थाहा होला,
अब त्यो अब क्लाइन्टको टिममा अब को को छन् आयोजना प्रमुख, अब को छन्, अब त्यो व्यक्तिगत रूपमा नजाउँ होइन। मैले त एज अ प्रोफेसनल चाहिँ अब त्यहाँ कुन व्यक्ति दोष छ, यो सबै व्यथिति कसले सुरु गर्यो भनेर व्यक्तिगत रूपमा त अब हाम्रो चासो त्यति भएन। तर एज अ होल राज्यको सम्पत्ति राज्यको करले तिरेर राज्यले लोन लिएको छ होइन, त्यसको हामीले लोन तिरिरहनु पर्छ हाम्रो ट्याक्सको पैसाले भने त्यसको लागि को चाहिँ जिम्मेवार हो त भनेर त एउटा यदि राज्य हो भने त त्यसले त छुट्याउनै पर्छ मेरो विचारमा। राज्य छु भनेर कसैले भन्छ भने यदि छ भने यो मास स्केल भन्छु म चाहिँ, आयोजनामा यो स्केलको व्यथिति, करप्सन होइन, ब्लन्डर मिस्टेक, त्यो चाहिँ यो स्केलको चाहिँ अरूको आयोजना कमै होला सायद। यस्ता आयोजनामा के के समस्या आउँछन्, के हुन्छन् ती त मलाई थाहा हुने भयो। त्यो थाहा भइसकेपछि चाहिँ चुप लाएर बस्न चाहिँ सकिँदो रहेछ त्यो चाहिँ। त्यो भएर मात्र मलाई यसको बोलेर मैले यो गाली खाने काम मात्रै, यो अब्जस पाउने काम चाहिँ हुन्छ, यो चाहिँ हुन्छ, त्यो मलाई थाहा छ। तर कसै न कसैले त बोलिदिनु त पऱ्यो त। अनि
बोलेन भने त घटना कसरी बाहिर आउँछ?
घटना कसरी हेर्न, यिनै चिजहरू यति बोलिरहँदाखेरि चाहिँ चिजहरू अझै पनि ढाकछोपकै प्रक्रियामा छन्, हामी बुझ्छौँ होइन। यी यत्र घोटाला भएका चिजहरूलाई अब यो राज्यको अनुसन्धान निकाय सबैले त सुनिरहेकै छ, बुझिरहेकै छ। म आफूले मात्रै भने त होइन नि, यो त धेरै फ्रन्टबाट भनिरहेको छ, उजुरीहरू थुप्रो परिरहेको छ, अख्तियारमा पनि उजुरीहरू त थुप्रो परिसकेका छन्। तर राज्यको निकायले चाह्यो भने चाहिँ यो प्रोजेक्टको लागि म तपाईँलाई दावा र कन्फिडेन्स साथ के भन्छु भने म एकजना व्यक्तिलाई मात्रै जिम्मा दियो भने म 15 दिनमा टुङ्गो लगाइदिन सक्छु। यसको चाहिँ टेक्निकल विषय जे जे चिज फल्ट भएको पोइन्ट वाइजमा बुँदागत रूपमा चाहिँ यो यो चिजमा गलत भएछ, म 15 दिनमा एउटा सानो टिम दियो भने म आफैले 15 दिनमा म के चिज भएको भनेर म निकालिदिन सक्छु। अब म एउटा व्यक्तिले भनेर त त्यो हुने कुरा भएन, यसमा त राज्य छ, राज्यका निकाय छन्, त्यसको लागि संस्था छ होइन, उनीहरूको काम कर्तव्यभित्र पर्ने कुरा हो नि यो चिज त, हामीले त भन्ने कुरा देखाएको चिज चाहिँ
अनि त्यही राज्यकै निकायकै मान्छेहरूले नै यो घोटाला गरिरहेछ भने त्यो त बाहिर आउँदैन नि।
आउँदैन। विडम्बना त्यही त हो त नेपालको चाहिँ, जसले हेर्नुपर्ने चिज हो उही नै त्यसैमा इन्भल्भ भएपछिको विडम्बना त हो यो स्थिति भने चाहिँ थियो।
त्यही त क्यानले हेर्नुपर्ने कुरा थियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै हेर्नुपर्ने कुरा थियो। तर
अब हेर्नुपर्ने कुरा हो, उजुरी प्रशस्तै परेको छ भने सुनिन्छ, सायद अनुसन्धान गरिरहेको होला होइन। हेर्नु
जस्तो एउटा कुरा नि, जस्तो 22 अर्ब होइन, 22 अर्बको प्रोजेक्टमा एउटा अघि एकदम राम्रो कुरा तपाईँ भन्नु, 22 अर्बमा नेपालको युज भएको सामान अनि चाइनाबाट आएको नेपालमा युज भएको गिट्टी, बालुवा, सिमेन्ट, छड र फ्युल, त्यसभन्दा अरू युज भएको छैन,
हजुर, अरू छैन, अरू छैन, अरू युज भएको छैन, सबै सामानहरू चाइनाबाट आएको छ म्याक्सिमम्।
सबै सामान चाइनाबाट।
त्यो प्रोजेक्टको तपाईँको मोटामोटी तपाईँले लमसममा भन्नु एक्ज्याक्ट फिगर त अहिले हिसाब गरेर भन्नुपर्छ होइन। मैले थम रुलको रूपमा मैले भन्यो भने लगभग 22 अर्बको चाहिँ तपाईँको 16-17 अर्बको चाहिँ चाइनाबाट सामान आएको हुनुपर्छ, त्यो कस्ट बराबरको चाहिँ। यदि मूल्य लागेको छ भने त्यति मूल्य त लागेको छैन, मार्केट अहिलेको प्रेजेन्ट मार्केट भ्यालु अनुसार त्यति अरबको सामान त आएको छैन त्यहाँ चाहिँ। 22 अर्ब भनेपछि त सर्टेन त मेटेरियलमा त गयो नि त, गएको देखाउने भयो नि त, उसले चाहिँ देखायो भने त्यतिको भोल्युमको चाहिँ 75-80% चाहिँ मान्नुहोस् कस्ट चाहिँ चाइनाकै मेटेरियल युज भएको छ त्यहाँ चाहिँ।
सामान्य उदाहरण दिँदाखेरि यो कम्पनीको यसको गुणस्तर यो भन्ने त हुनु पर्यो नि त, भेरिफाई हुनु पर्यो नि,
हजुर, त्यो त हुनु पऱ्यो। टेक्निकल एउटा कुरा टेक्निकली त उसले जुनसुकै कस्टमा ल्याओस्, टेन्डर भइसकेपछि अब सरोकार भएन, तर टेक्निकल कुरा सरोकार हुने भयो। टेक्निकली गुणस्तरको कुरा चाहिँ त्यो कुरा त भयो, त्यही त भएन भन्ने हामी कुरा त्यही त, त्यही चिजहरू भयो कि भएन भन्ने कुरा त्यही नै आयो त।
तर यहाँ त छैन नि।
गुणस्तरको कुरा भनेकै त्यही हो। जुन कर्तव्य चाहिँ कन्सल्टेन्टको त्यो चाहिँ हुन्थ्यो, कन्सल्टेन्टको मानिन्छ त्यो गुणस्तरको कुरा चाहिँ, त्यो चिज त भयो। प्राइसको कुरा त अलरेडी कन्ट्र्याक्टको टेन्डरिङको टाइममा मिस्टेक भयो, प्राइसको धेरै हाई गयो होइन। गुणस्तरको कुरा चाहिँ इम्प्लिमेन्टेसन फेजमा आयो, गुणस्तरको कुरा आयो।
जस्तो पछिल्लो समय जहाज उडाउनको लागि अनुमति कसरी दियो त, कसरी यो प्रक्रिया मिलाएको
अब अन्तर्राष्ट्रिय उडानको लागि चाहिँ अब हाम्रो बुझाइमा चाहिँ आइका जुन अन्तर्राष्ट्रिय संस्था छ एयरपोर्टको लागि, उसले चाहिँ अडिट गर्नुपर्ने हो। अडिट भनेको चाहिँ जस्तै कुनै पनि प्रोजेक्ट भइसकेपछि त त्यसको अन्तर्राष्ट्रिय निकाय जोडियो नि त्यसमा चाहिँ, त्यसको अडिटमा चाहिँ उसले चाहिँ टेक्निकल अडिट पक्कै गर्नुपर्ने। टेक्निकल अडिटमा चाहिँ कन्स्ट्रक्सनको अडिट पनि हुनुपर्ने, जस्तो सबै प्रोजेक्टमा अडिट हुन्छ, इभन ड्युरिङ कन्स्ट्रक्सन अडिट हुन्छ। जसरी हामी फाइनेन्सियल अडिट भन्छौँ त्यस्तै हामी टेक्निकल अडिट भन्छौँ। जस्तै विदेशमा हामीले काम गऱ्यौँ, हरेक 2-3 महिनामा टेक्निकल अडिट भइरहन्छ। भनेको टेक्निकली सबै चिजहरू ठिकठाक भएको छ कि छैन भनेर बिच बिचमा क्रस चेक भइरहन्छ माथिल्लो म्यानेजमेन्टबाट, कन्सल्टेन्टबाट, ओनरबाट, अथवा अरू कुनै निकाय जोडिएको छ भने त्यो निकायबाट, रेगुलेटिङ एजेन्सीबाट। अब यो प्रोजेक्टको केसमा त आइका त जोडिएको संस्था भयो, डकुमेन्ट भनेको कन्स्ट्रक्सनको डकुमेन्ट त उसले पनि हेर्नु पऱ्यो। त्यसमा सम्बन्धित क्षेत्रका एक्सपर्टहरू, सिभिलको एक्सपर्ट आउला, इलेक्ट्रिकल इन्जिनियरिङको एक्सपर्ट आउला, एरोनोटिकको एक्सपर्टहरू आउला होइन। उनीहरूले अडिट गरेर आफ्नो आफ्नो फिल्डको ल ठिकठाक छ भनेपछि नै एयरपोर्ट उडान योग्य भनेर दिने हो नि त। अब यो प्रोजेक्ट कसरी पास भएर कसरी उडान भयो त्यो मलाई थाहा छैन। यी सबै मैले भनेको प्रक्रियाहरू पुरा भएका हुन् त, यसमा चाहिँ भएका छन् भने त राम्रो कुरा भयो होइन। ती चिजहरू त भएको छ त, त्यो त हामी यतिकै पनि देख्दैनौँ। ती चिजहरू जब छैनन् भने कसरी भयो त्यो चाहिँ?
भनेपछि आइकाओमाथि पनि प्रश्न।
आइकाले किन गरेन भन्ने कुरा, अथवा गऱ्यो भने कुन विधिबाट गर्यो, के को आधारमा उसले अडिट पास गर्यो, टेक्निकल अडिट होइन। त्यो चिजहरू त अब प्रश्नमै रह्यो, ती चिजहरू चाहिँ प्रश्नमै रह्यो ती चिजहरू चाहिँ
अब अन्तमा सरकारले के गर्नुपर्छ अब यो प्रोजेक्ट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा के गर्नुपर्ला तपाईँको?
होइन। सरकारले त अब के गर्ने, यस्तो मिस्टेक अरू प्रोजेक्टमा गर्नु भएन, सबभन्दा सजिलो र गर्न सकिने होइन। यो प्रोजेक्टबाट गरेको गल्ती चाहिँ निकै अरबौँको सिकाइयो, यो चाहिँ राज्यले पनि अरबौँको खर्च गरेर एउटा चिज सिक्यो, यसरी प्रोजेक्ट गर्नु हुँदैन भन्ने कुरा सिक्नु पर्ने हो। अब अरू जस्तै निजगढ अथवा अरू अन्तर्राष्ट्रिय विमानस्थल अब जुन बन्दैछन् तिनमा चाहिँ यी चिजहरूबाट सिक्नु चाहिँ पर्यो। त्यो पनि सिकेन भने त अब त्यो अर्कै विषय भयो फेरि होइन। एउटा पाटो त्यो भयो सरकारले सिक्ने, अर्को पाटो यही चिजमा चाहिँ को को दोषी छन्, यो सब गर्नमा कोही न कोही त अथोरिटी त होला त, बिना अथोरिटी त काहीँ न काहीँबाट त अथोराइज त भएको छ त, नभए त काम त एक किसिमले सिद्धियो त प्रोजेक्ट त होइन। हो त्यसको लागि जिम्मेवार कोही बन्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। अब चाहिँ यो सबै व्यक्ति नै कोही न कोही होइन, त्यसमा जिम्मेवार निकायमा बसेको मान्छेहरू को को छन् होइन, को तिनीहरू चाहिँ ले जवाफ दिनुपर्ने कि नपर्ने भन्ने प्रश्न चाहिँ सधैँ रहिरहन्छ। जबसम्म यो सल्टिँदैन यो प्रश्न चाहिँ सधैँ रहिरहने भयो त्यो चाहिँ। त्यो
भनेपछि यो एयरपोर्ट हामीलाई देखाउनको लागि भयो, जहाज त उड्दैन तपाईँकै भाषामा भन्नुपर्दा।
अनि यो जहाज अब त्यो अब जहाज त अब देखिहाल्यो त, उड्ने सम्भावना त छँदै छैन नि। डोमेस्टिक एयरपोर्ट त पहिलाको मजाले चलिरहेको थियो त, भइरहेको थियो नि। त्यसैलाई 1-2 अर्ब खर्च गरेको बगाइदाको डोमेस्टिक एयरपोर्ट त त्यही रिनोभेसन गरेर त्यही बनिहाल्थ्यो नि। यसो 22-30 अर्ब किन खर्च गर्नु परेको थियो राज्यको, यस्तो पैसा नभएको राज्यले चाहिँ, गरिब राज्यले। डोमेस्टिक नै उडाउनु थियो भने त डोमेस्टिकै थियो त, 1.5-2 अर्ब गरेको बगाइदा त्यही प्रोजेक्ट चलिरहेको थियो, चल्थ्यो त, राम्रो हुन्थ्यो त। यो त इन्टरनेसनल फ्लाइट भएर केही बिजनेस आउला, यसले रिटर्न देला होइन, टुरिस्टहरू बढ्ला, यो सबै चिज होला भनेर गरे त होला, हामीले त त्यही त बुझ्छौँ त होइन।
एकदम सानोमा उत्तर दिनु होला, जस्तो अहिले आएर कुन कुन कुरामा यहाँ गडबड भएको छ, घोटाला भएको छ, कुन कुन कुरा 1 2 3 4 5 के केमा भएको छ, त्यसरी भन्नुपर्दा कुन के के भन्नुहुन्छ?
होइन, अब त्यसरी भन्दाखेरि पहिलो कुरो टेन्डरिङ फेजमा घोटाला भएको छ, नम्बर 1। टेन्डरिङ फेजमा 100% त्यहाँ भएको छ होइन। अब त्यसलाई एभिडेन्सहरू कसले जुटाउनु पर्ने त्यो अलग विषय भयो, अलग पाटो भयो। दोस्रो कुरा इम्प्लिमेन्टेसन गर्दाखेरि गुणस्तरको कुराहरूमा प्रश्न आइसकेको छ।
गुणस्तरको कुरामा घोटाला भएको छ।
गुणस्तर कमाउनु भनेको नि फाइनेन्सियली बेनिफिट नलिए पनि त्यो घोटाला नै मानिन्छ त्यसलाई चाहिँ।
फाइनेन्सियल कसैले पैसा लियो लिएन भन्ने कुरा भएन, सब स्ट्यान्डर्ड लोवर स्ट्यान्डर्डको चिजहरू र कामहरू गरेर कुनै पनि सरकारी कामहरू अथवा कुनै निजी पनि कामहरू पनि गर्न पाइँदैन। त्यसपछि अब अहिले आएर चाहिँ तपाईँको अब यो चिजहरूको कुनै कतैबाट सुनवाई हुँदैन भने राज्यबाट त्यो त अब त्यो झन् जटिल, तेस्रो विषय त झन् जटिल भयो नि। यो सबै चिज छ भने सबैलाई थाहा भइसक्ने र यसमा चाहिँ अनुसन्धान पनि नगर्ने, कसैलाई चासो पनि नहुने र यो चिजहरू भएको नभए गरेर यतिकै छोड्नु भनेको त त्यो त झन् ठुलो घोटाला भयो नि।
पहिलो एपिसोडमा हामीले देखायौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कति रकम भ्रष्टाचार भएको हो भनेर। यो पटक हामीले देखायौँ काम गर्दा कसरी अनियमितता गरिएको थियो भनेर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रकरण टेक्निकल र तथ्यको हिसाबले अत्यन्त जटिल विषय हो, तर हामी अझै खोजिरहेका छौँ 15 अर्ब रुपियाँ भ्रष्टाचारमा को को संलग्न छन्।